हिजो भर्खरै हामीले 6 जनाको ज्यान जोगाउन सफल भयौँ। पहिला पनि अहिले आयो, उहाँ पनि अहिले आयो, यो कोअर्डिनेसन भएन।
होइन, हामीले
अहिलेसम्म विपदमा 3 दिनसम्म नजाने भने राम्रो भएन। यसलाई कोअर्डिनेसन भन्दैन यसलाई। अनि उहाँहरूलाई त्यहाँ राख्नुको लागि खानाको व्यवस्था, ओढ्ने ओछ्याउनेको व्यवस्था पनि छ। कुनै पनि मद्दत चाहियो भने यहाँ स्ट्यान्ड बाई छ हामी। सुरक्षित राख्नुहोस्, मेन कुरा मान्छेहरू सुरक्षित हुनु पर्यो। तपाईँहरूलाई केही कोअर्डिनेसनको आवश्यकता पर्यो भने बताउनु होला, यहाँबाट हामीले गर्नुपर्ने चिज केही छ भने बताउनुहोस्। सबैजना स्ट्यान्ड बाई नै छौँ। अब सिँचाइमा फलो गर्नुहोस् त भर्खरै।
यहाँ उ गरिसकेँ मेरो अधिकारी
अब शुक्रबार भनेको आज हामी आइतबारमा आयौँ होइन, अहिलेसम्म विपदमा 3 दिनसम्म नजाने भने राम्रो भएन। यसलाई कोअर्डिनेसन भन्दैन यसलाई, कि नभएको हुनु पऱ्यो होइन।
उहाँले यता पठाउनु भएको भए हामी तुरन्तै कल गरिहाल्थ्यौँ।
त्यो यही त भयो नि, कोअर्डिनेसनको कुरा मिलेन नि। अब भनेपछि अहिले पठाइरहेको छ है पत्रहरू, मैले थाहा पाइरहेको छु।
पत्रै अहिले आएको हो।
तपाईँलाई पनि अहिले आयो, उहाँ पनि अहिले आयो, यो कोअर्डिनेसन भएन।
होइन, हामीले फेरि के गरेका छौँ भन्दा यो सबै सिडिओ साहबहरूलाई भाइबर ग्रुपमा जोइन गरेका छौँ। तपाईँहरूले पत्र पठाउनु ढिलो हुन्छ भने त्यही उसमै हालिदिनुहोस्, हामी त्यहीँबाट लिन्छौँ पनि भनेका छौँ हामीले।
त्यही त गराउन खोजेकै त्यही हो हामीले।
त धेरै बसिरहेको हुन्छ हरेक उसमा के छ के छ।
92जना मात्रै जोडिनु भएको छ, 92 इलाका प्रशासन डाइरेक्टर।
उहाँले पनि भर्खरै इमेल पाउनुभयो, यता पनि भर्खरै आयो, यो त भएन। अनि खोइ कसैलाई जानकारी छैन भन्नुहुन्छ, त्यहाँ जाली नपुगेर पुल भत्काउन लागिसकेको छ, जानकारी छैन भनेर भन्नुहुन्छ। तपाईँले कसरी हुन्छ र कोअर्डिनेसन कसरी हुन्छ र? अनि तपाईँलाई नै थाहा नभएको भन्ने कसरी हुन्छ?
होइन हजुर, अब कसो भयो भने त्यहाँ जाली अहिले हामीसँग स्टक छैन, अब त्यो कहाँबाट कसरी गर्ने म अहिले गर्छु।
स्टक छैन भन्ने चाहिँ तपाईँले अहिले भर्खर थाहा पाउनु भएको कि फ्राइडे आउनु भएको? चिठी कहिले पाउनु भएको तपाईँले?
चिठी त पाएकै छैन हजुर मैले त।
कसरी यस्तो? अनि कसरी यो यस्तो नि कोअर्डिनेसन हुन्छ त? अहिले हामीले तत्काल जाली पठाउन सक्ने अवस्था जाली छ कि
होइन, अहिले भर्खर हजुर एट the rate सिँचाइ भनेर मलाई अनलाइनमा चाहिँ आयो हजुर, अरू त मलाई थाहा छैन। त्यो अहिले भर्खर थाहा पाएँ, अब म लाग्छु।
जालीको व्यवस्था गर्दैन, आज नै पठाइदिनुहोस् है।
होइन, म अहिले अब के हुन्छ, म अनि कसरी पठाउन सकिन्छ, कति सकिन्छ म।
आजै पठाउनु भएन, अप्ठ्यारो सकिएन भने खबर गर्नुहोस् है गृह मन्त्रालयमा है।
हस् हस्, म
सकिएन भएन भने भएन, छैन छैन रहेछ भनेर पत्रको जवाफ पत्र पठाउने होइन कि पत्रको जवाफमा जाली पठाउनु पर्यो है।
हस् हस्।
सकिएन भने भन्नुहोस्, खबर गर्नुहोस् है।
सरले नि अलि त्यो जुन बिहानको पुलको सिचुएसन जुन बताउनु भएको थियो नि सर, अहिले मन्त्रीज्यू हामी सबैजना छौँ, एकपल्ट क्विकली
त्यो घटना हेर्नु ल।
पुलको देखाउनुहोस् न, पुल भएको पुलकै देखाउनुहोस्।
ब्रिफ गरिदिनुहुन्छ कि?
हजुर।
यो ड्याम साइडमा चाहिँ अर्थाइन खालको हामीले त्यहाँ एउटा सरोवर बनाएको छ, ड्याम बनाएको छ। त्यो ड्याममा पानीको फ्लो बढी भएर त्यो ओभरफ्लो भएर बग्दाखेरि चाहिँ त्यो पुलमा जोखिम भयो। यो पुल ट्रस ब्रिजको ट्रस, त्यो के भन्छ स्टिल ट्रस हो। अनि यो बनाएको 3-4 वर्ष भयो, लगभग 1.5 वर्ष अगाडि यो पुल होचो भयो, त्यसैले यसको हाई बनाउनु पर्छ भन्ने कुरा पनि भएको रहेछ। एउटा डिबेट। अर्को डिबेट चाहिँ होइन, साइडबाट रिटेनिङ वाल दिएर स्ट्रेन्थेनिङ गर्न सकिन्छ भन्ने पनि रहेछ र स्ट्रेन्थेनिङ गर्ने चाहिँ विचार बढी आएछ र स्ट्रेन्थेनिङ गरेको रहेछ ब्रिजियर दिएर। र अब अहिले लेभल घट्दै जाँदा यो घट्यो भने हामीले चाहिँ यसलाई खोलेर राख्ने विकल्प केही हुन्छ कि भन्ने सोचेका छौँ। एउटा सेनासँग समन्वय गरेर खोलेर राख्ने हो कि त यो त करोडौँको मूल्य हो, राष्ट्रिय सम्पत्ति हो, कति जोडौँला भन्ने कुरा हो।
हो, त्यहाँ संरचना, त्यहाँको संरचनाहरू अहिले के गर्नुभयो त? त्यहाँ जुन संरचनाहरू छ नि त्यहाँ त्यो एउटा के के उद्योग पनि रहेछ, क्रसर होला त्यो होइन?
यो पाहाडको चाहिँ धेरै संरचनाहरू छ। एउटा चाहिँ त्यो यो जेनेरेटरहरू छन्, धेरैवटा जेनेरेटर छन्। अनि त्यहाँ चाहिँ क्रसर उद्योग छ, त्यहाँको रेसिडेन्टहरू छ, त्यो अरू थरको। तर यो सम्पूर्ण यो ट्रस ब्रिज बाहेक अरू सम्पत्ति अरू थरको हो। यसलाई 3 दिन अगाडिदेखि हामीले अवेर गरेका छौँ, यो सिचुएसन छ, त्यहाँ अलिकति तिमीहरूले सक्ने काम गर भनेर। तर उनीहरू ढुक्कसँग बसेको छ, किनभने यो अरू थरको सम्पत्ति हो र यो चाहिँ बिमा गरेको छ उसले।
त्यो बिमाको कुरा भएन, संरचनाको केही छैन, बिमा गरेको होला।
बिमा गरेको
मान्छेहरू छन् कि छैनन् त्यहाँ? मान्छे चाहिँ त्यहाँ कोही काम गर्ने मान्छे अथवा बासिन्दा स्थानीय जो पनि हुन्छ नि त्यहाँ त, त्यो प्रोजेक्टका स्टाफहरू होलान्, उनीहरू छन् कि छैनन्?
मान्छेहरू चाहिँ हामीले स्टाफहरू छन्, तर 3 दिनदेखि हाम्रो चाहिँ सुरक्षाकर्मीहरूले तलदेखि माथिसम्म हिँड्छ र मान्छेहरूलाई जोखिमको स्थलभन्दा बाहिर बस्नुहोस् भनेर बाहिर लगेर राखेको छ।
ए हजुर,
त्यहाँ राति काम हुन्छ, त्यो सिफ्टमा काम हुन्छ, राति काम हुन्छ। हिजो राति काम गर्न दिएनौँ हामीले। यो चाहिँ अब हामीले पत्रिकामा रेडियोमा समाचार दिएर त्यहाँको मान्छेले सुन्दैन, त्यस कारणले हामीले सुरक्षाकर्मी नै पठाएर त्यो मान्छेलाई सुरक्षित गरेका छौँ र यो हाम्रो चाहिँ फेसबुक पेजबाट सूचना पनि दिएका छौँ सतर्क रहन चाहिँ। तर हामीले सुरक्षाकर्मी पठाएर मान्छेलाई कोहीले चाहिँ लाइफ सेफ चाहिँ एक नम्बर भनेर काम गरिरहेका छौँ हजुर हामीले।
ल त्यो याद गर्नु ल। मेन कुरा मान्छेको ज्यान जोगाउने ठुलो कुरा हो अहिले, त्यसमा ध्यान दिनु र कसैले नमान्यो भने यस्तो बेलामा उनीहरूलाई थाहा हुन्न, केही पनि हुँदैन भनेर भने हुन्छ नि, केही पनि हुँदैन उनीहरूले भन्ने कुरा बेग्लै हो, त्यो उनीहरूको त्यो कन्फिडेन्टमा छोड्नु हुँदैन।
हजुर।
उस्तै पऱ्यो भने प्रहरीसँग समन्वय गरेर उनीहरूलाई सुरक्षित ठाउँमा अलिकति जबरजस्ती भए पनि ल्याउनु पर्ने हुन्छ है, किनभने रिस्क चाहिँ अलिकति पनि नहोस्।
अरू बाँकी हेरेर गर्नु होला। अरू अन्य ठाउँहरूको अवस्था के छ त्यहाँको?
यो बाहेक अरू चाहिँ सामान्य नै छ, पानी परिरहेको छ, अविरल छ, तर निरन्तर छ, तर भारी वर्षा छैन।
ए
अनि नदीको लेभल बढी आएको छ। के भएको छ भने सीमा पारी चाइनामा चाहिँ पहिरो गएको छ, त्यसैले जङ्गलका रुखहरू पनि बगाएर ल्याएको छ। अनि घरिघरि हुत्त हुत्त त्यो भोल्युम चाहिँ बढेर आएको छ, तर नेपालभित्र होइन र उता बाहिर चाहिँ पहिरो गएको छ। त्यो पहिरोको खोलिएको खोलिँदै आउँदै खोलिँदै आउँदै गर्दा त्यो भोल्युम थपिएकै छ। बिहानदेखि म पनि मोनिटर गरिरहेको थिएँ, हिजो बिहान आज बिहानदेखि अहिलेसम्म अलिअलि बढ्ने घट्ने अलिअलि बढ्ने घट्ने भइरहेको छ।
त्यो ब्रिज छ नि, त्यो ब्रिज पछि अलि धेरै हुँदाखेरि त्यो ब्रिज फेरि त्यो डिसमेन्टल गर्नलाई फेरि अप्ठ्यारो होला। त्यो ब्रिज डिसमेन्टल त गरिहाल्छ, त्यसले फेरि आवत जावतमा के असर पर्ने हो, के हो, त्यहाँ स्थानीयलाई कति फरक पर्छ, के छ?
स्थानीयलाई पनि असर त गर्छ, तर स्थानीयलाई भन्दा बढी आयोजनालाई असर गर्छ।
ए
त्यो खोल्ने अथवा त्यहाँ स्टिल गर्ने मैले त्यहाँ सडकको साथ फोनसँग कुरा गरिसकेको छु, सिएमसँग कुरा गरेको छु।
ए
अब यो उग्यो, यो अलिकति मौसम सफा भयो भने 2 दिन भयो भने म 2 दिनपछि यो टोली लिएर जान्छु, के उपयुक्त हुन्छ त्यही निर्णय स्थलगत रूपमै गर्ने र खोल्ने सम्भावना बढी भएको मात्रै भने हो।
ए ल
हामी उपयुक्त निर्णय स्थलगत रूपमै गएर हेरेर गर्छौँ।
हस्, ल क्षति न्यूनीकरणमा ध्यान दिनु होला। हस्, धन्यवाद।
नेक्स्ट। अब हामीले फेरि त्यसैको पल्लोपट्टि यो सिक्किममा हजुरको यो लेक लोनाकमा चाहिँ हामीहरूको यो अप्रिलमा यो फुट्यो, पहिले यस्तो थियो, अहिले यस्तो छ सिचुएसन। यसले गर्दाखेरि यो हाइड्रो पावर यो त ड्याम साइटै गयो उनीहरूको। यसको सँगसँगै अफिसियल फिगरमा 210जना मानवीय मृत्यु, तर अनएकाउन्टेड फर जुन त्यो कन्स्ट्रक्सन साइट वर्कर्सहरू चाहिँ 300-400जना मान्छे मऱ्यो भन्ने कुराहरू चाहिँ अनअफिसियल रेकर्ड, मान्छे कति मऱ्यो भनेरै थाहा भएन। अब ब्याक अहिलेको हजुरको त्यो फुटेको ड्याम यहाँ हजुरको हामीले अहिले बनाउन खोजेको यहाँनिर हार्डली 100-150 किलोमिटर्स त्यो रिस्क हजुरको भनेको त्यो सम्भावना त त्यो एउटै ल्यान्डस्केप भयो हजुरको।
त्यो रिस्क त त्यहीँ छ।
त्यस कारणले गर्दाखेरि हामीले यिनीहरूको पार्ट यहाँ हामीहरूको मेलान चाहिँ यहाँनिर, लोनाक यहाँनिर भनेपछि सबभन्दा ठुलो लेकहरू भनेको हाम्रो वरुण भनेको त्यही अरुणको ट्रिब्युटरी भयो। त्यो जोखिमलाई अहिले नै हामीले मापन गर्नुपर्ने, त्यसलाई घटाउनुपर्छ भनेर त्यसलाई चाहिने अर्ली वार्निङ सिस्टम र त्यसलाई चाहिने चाहिँ मेन कमान्ड सेन्टर चाहिँ यो बेसिनलाई नै यो 5वटा हाइड्रो पावर प्लान्ट्सको लागि चाहिँ यो आइदर खाँदबारीमा अथवा तुमलिङटारमा त्यहाँनिर बनाएर डिएचएमको स्टाफहरू, हामीहरूको नेपाल आर्मी, पुलिस, सशस्त्र प्रहरी र गृह मन्त्रालय हामीहरूको कमान्ड सेन्टर चाहिँ यो दिनको हजुरको हामीले $3 मिलियन 30 लाख डलर चाहिँ हामीहरू दैनिक बिल बिजुलीको बिल कमाउँछौँ हामीले त्यो अपरेसन्समा आइसके पछाडि।
राति राति गर्ने हुन्छ, राति बेला
अनि $3 मिलियन जब हामीले बिल कमाउँछौँ भने हामीले त्यसको 3% जति हामीले यसको अपरेसन्स, त्यसको लागि चाहिने अर्थ मुभिङ ठुल्ठुलो डोजर्सहरू अहिले राखिरहने हजुरको त्यो इक्विप गरेर अहिले तुमलिङटार अथवा पाँच अथवा माथि कतैतिर राखेर ठाउँ ठाउँमा राखिरह्यो भने त्यसले हाइड्रो पावर सिस्टम्सलाई पनि काम गर्छ, त्यसले यहाँको होल समुदायले हाम्रो त्यो जिल्लाभरि यो होल बेसिनमै काम गर्छ भनेर हामी त्यसरी प्लान गरिरहेछौँ। त्यसरी गरेन भने हामीहरूको यो डिजास्टर रेजिलियन्स जुन हाम्रो राज्यलाई हजुरको एक दिन ढिलो भयो भने हामीलाई अनि अर्थ मन्त्रालय र ऊर्जा मन्त्रालय हामीलाई के भन्नुभयो भने त्यसको कन्स्ट्रक्सन चाहिँ एक दिन डिले भयो भने हामीले 10 करोड पेनाल्टी तिर्नुपर्छ दैनिक। भनेपछि हामीले त्यो पुल यदि भत्कियो भने त्यसले गर्दा 3 महिना ढिलो हुन जान्छ, भनेपछि 90 डेज इन्टु 10 करोड हामीलाई पेनाल्टी त्यो लाग्छ। त्यस कारणले गर्दा पनि हामीले युज गर्नु जरुरी छ। नेक्स्ट। अब हामीले यो देखाएको भनेको यो 5वटा हाइड्रो पावर स्लाइड्सहरू चाहिँ यो हो। भनेपछि यो क्यास्केडलाई नै हामीहरूले रेजिलियन्सको हिसाबबाट हामी त्यसरी प्लानिङ गरिरहेको छौँ। ऊर्जा मन्त्रालय, हामीहरूदेखि लिएर वन मन्त्रालयदेखि लिएर परराष्ट्र मन्त्रालय पनि हामीले यसलाई यो यसको स्टियरिङ कमिटीमा अघिल्लो कार्यकारी समितिबाट पारित भएको चाहिँ यसको स्टियरिङ कमिटी।
हजुर मुख्यमन्त्रीज्यू नमस्ते नमस्ते नमस्ते।
नमस्ते।
यहाँ हामी यो विपदको अलि छलफल गरिरहेका छौँ, सबै साथीहरू पनि हुनुहुन्छ, सबै सुनि पनि रहनु भएको छ। यहाँ कस्तो आयो भने मध्य प्रदेशको 4वटा मन्त्रालय भएको एउटा बिल्डिङ रहेछ, जहाँ चाहिँ अर्थ मन्त्रालय छ, स्वास्थ्य, वन मन्त्रालय होइन,
स्वास्थ्य वन
स्वास्थ्य
उद्योग वाणिज्य मन्त्रालय, यी मन्त्रालयहरू भएको जुन बिल्डिङ छ नि, यो बिल्डिङ मुख्यमन्त्री तत्काल इभ्याकुएट गर्नुपर्छ, त्यसलाई तत्काल हटाउनुपर्छ त्यहाँबाट। किनभने त्यो एक त रेड स्टिकर लगाउनु पर्ने बिल्डिङ रहेछ, अर्को त्यो माथि छतमा अलिक देखाउनुहोस् त, माथि छतमा चाहिँ एउटा रुख जस्तो के उम्रेको रहेछ, त्यो रुख मात्र निकाल्ने हो भने नि बिल्डिङ कोल्याप्स हुने डर रहेछ। अब सरकारी भवनको यो अवस्था छ होइन। त्यसले गर्दा टेम्पोररी मुख्यमन्त्रीज्यूले के गर्नु पर्यो भने यो बर्खामा अब जसरी हुन्छ, अब हामीले केन्द्रबाट केही मद्दत गर्नुपर्छ, कहीँ कतै छ भने हामी मद्दत गर्न तयार छौँ होइन। तर यो 4वटा मन्त्रालय भएको बिल्डिङ अहिले तल पनि तपाईँको पानी पर्दा पुरै कति पानी जम्मा हुन्छ, त्यो बडो त्राइमाम हुने अवस्था छ। मुख्यमन्त्रीलाई मेरो मेरो अनुरोध चाहिँ के भने यसलाई इपट नगरिकन तत्काल नै यसलाई इभ्याकुएट गरेर टेम्पोररी बरु कुनै अर्को भाडाको बिल्डिङ या अन्य निकायहरूसँग बरु अलिकति साझेदारी गर्ने हो कि के गर्ने हो तत्कालको लागि गरौँ।
हजुर।
हामीले चाहिँ विपदकोबाट चाहिँ रेकमेन्ड गर्न सकेनौँ यहाँबाट। अब यहाँबाट गृह मन्त्रालयबाट हेर्दाखेरि यो विशेष गरेर हाम्रो विपदको दृष्टिकोणले हेर्दा यो असाध्यै धेरै गम्भीर चाहिँ अवस्थामा छ, रेड स्टिकर टाँस्नु पर्ने अवस्थामा छ, चार चारवटा मन्त्रालय त्यहीँ छन्। त्यसले गर्दा मैले चाहिँ मुख्यमन्त्रीको गम्भीर ध्यान आकर्षण गराएँ। हाम्रो केही मद्दत चाहिन्छ भने मलाई भन्नु होला, म तत्काल त्यसमा कोअर्डिनेट गर्छु। तर अहिले भर्खरै यहाँले भनेर यहाँको यसलाई इभ्याकुएट गराउनु पर्यो, त्यसलाई सार्नु पर्यो मुख्यमन्त्री।
त्यहाँ चाहिँ एउटा चाहिँ भित्रै एउटा ठुलो बिल्डिङ छ, त्यहाँ म अझै अहिले नै पठाउँछु त्यहाँ हेर्नको लागि।
हजुर
केही त उपाय त निकालेर त्यहाँ सबै ठाउँमा फेरि क्लोजिङको पनि छ, यसलाई म इमिडिएट म खाली गराउन लगाउँछु।
हो, अर्को व्यवस्था गरौँला नि बरु सल्लाह गरेर। तर यो एकदम डेन्जर, काम गर्ने कर्मचारीहरू हुनुहुन्छ त्यहाँ, बडो माथिल्लो तलाको त्राइमाम छ। मैले मुख्यमन्त्रीलाई यति चाहिँ जानकारी गराएँ।
हुन्छ हुन्छ सर, हुन्छ, म अहिले नै म
हस् हस्, ल धन्यवाद। हस् हस्।
अब हामीले त्यही लेसनलाई लिएर चाहिँ हामीले के गर्यौँ 72 साल पछाडिबाट यो चाहिँ हामीहरूले अहिले देशभरिकै हामीले गर्न खोजेको हो होइन। यसले के देखाउँछ भने हजुरको यो चाहिँ छानेर हामीले 13वटा जिल्लामा मात्र गर्न सक्यौँ। 13,000वटा जिल्लाको हामीले यो जिल्लाको नामहरू पनि छ, रूपन्देहीदेखि लिएर हामीले सुर्खेतदेखि सबै सिन्धुपाल्चोक दोस्रो लाइनमा हो। यसले के देखाउँछ भने हजुरको हामीले यतिवटा झन्डै 28,000वटा भवन सर्वेक्षण हामीले गऱ्यौँ, इन्जिनियर्सहरू नै पठाएर हाम्रो रामेश्वर सर उहाँले लिड गर्नुभयो यो काम। यो गृहको पुरानो अफिसमा हामीले वार रुम जस्तो चलायौँ, 6वटा स्क्रिन यसरी थियो। हामीले 3टा टिममा हामीले मान्छेहरू पठायौँ, 3टा मेजर क्लस्टर मान्छे पठायौँ र यो सर्वे गरेर 30,000वटा बिल्डिङहरू देखाएर अहिले देखाएको जुन अघि देखाएको जुन बिल्डिङ थियो नि हजुरको, त्यो चाहिँ रेड स्टिकर बिल्डिङ भनेको यो रेड लाइन जुन छ हजुरको, यो कलेजीमा जुन देखिएको छ, यो हरेक जिल्लामा हेर्ने भने हामीले 3टा खालका बिल्डिङलाई हामीले क्लस्टर गरेर युज गरेर, एउटा सरकारी भवन, एउटा विद्यालयहरू र हेल्थ पोस्टहरू। यो तिनवटा चिजहरू हेर्दा हामीले के देखायौँ भने 1/3 बिल्डिङ्सहरू चाहिँ अहिले नै त्यसलाई रेड टेप गरेर पस्नु दिन अहिले नै भत्काएर त्यसलाई पुनर्निर्माण गर्नुपर्ने रहेछ हजुरको। यो अरेन्ज देखिएको भनेको यो चाहिँ रेट्रोफिटिङ गर्न सक्ने लागेको बिल्डिङ्सहरू छ। यो चाहिँ माइनर रिपेयर्सहरू, मेजर रिपेयर सुरक्षित हामी चाहिँ कति छ त भन्दाखेरि सबभन्दा म्याक्सिमम् भनेको सिन्धुपाल्चोकमा 17%, होइन, अन एन एभरेज 3-4%भन्दा बढी सुरक्षित बिल्डिङहरू छैनन्। हामीले 4वटा हेजर्ड्सलाई हेऱ्यौँ हजुरको, भूकम्प, बाढी, पहिरो र आगलागी। यो चारवटा चिजलाई हेर्दाखेरि हामीहरूलाई अब हामीले यो झन्डै 30,000वटा भवन मात्र सर्वेक्षण गर्दा बिल्डिङ बाई बिल्डिङ गर्दाखेरि हामीलाई अहिले 58 अर्ब चाहिँ यो काम गर्नलाई यो 144, 145वटा गाउँपालिकाहरूमा यहाँको स्टाफ, यहाँको बच्चाहरू र त्यहाँको डक्टर्सहरू, त्यहाँको बिरामीहरूलाई सेभ गराउनलाई हामीलाई झन्डै 58 अर्ब पैसा चाहिएको छ हजुरको। श्री साहब नमस्ते।
नमस्कार। हजुर।
हजुर आराम छ श्री साहब, म अहिले ह्यान्ड्स फ्री गरेँ हजुरको फोन। म मान्य उपप्रधान तथा गृहमन्त्रीसँगै हुनुहुन्छ, हामी सबैजना सँगै बसेर हजुरलाई हामीलाई यो हामीहरूको प्राधिकरणको कार्यालयबाट अहिले कल गरेको, सरले फोन गर्नुभएको थियो, अघि कुरा गर्दै थियौँ, एन्सर गर्न पनि पाइएन।
हजुर हजुर हजुर
सरको त्यहाँको सिचुएसन के छ, मन्त्री हुनुहुन्छ, सबैजना सहसचिव, महाशाखा प्रमुख हुनुहुन्छ।
हजुर। अहिले त्यहाँ विशेष गरी सिन्धुपाल्चोक जिल्लाको त्यो चाहिँ लामो सालको के अरे यो खाडीतट नजिकैको त्यो सडक तलबाट कटान गरेर अलिक सडकको एकतर्फीमा चाहिँ सुचारू भइरहेको छ होइन हजुरको।
हजुर।
अनि अब त्यहाँ यता हेलम्बुको पुल चाहिँ हिजोदेखि नदीले कटान सुरु गरेको छ। हामीले त्यहाँ उपलब्ध स्थानीय स्तरमा उपलब्ध जाली चाहिँ गरेर भर्ने काम नेपाली सेना सबै सुरक्षा निकायहरूले चाहिँ भर्ने काम सुरु भइरहेको अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि अब अलिक जालीको माग बढी भइरहेको अवस्था छ।
जाली भनेको तपाईँले जाली जाली
अब विभिन्न ठाउँबाट जालीको त्यो पहिरो रोकथामको लागि त्यो जालीको डिमान्ड बढी भइरहेको अवस्था छ।
जाली
अब अलिकति यो सिँचाइ विभागबाट चाहिँ पहिला सरसँग कुरा हुँदाखेरि सिँचाइ विभागले यो चाहिँ व्यवस्था गर्छ भन्ने कुरा थियो।
पाउनु भएको छ कि छैन?
अनि अर्को कुरा के छ भने अब पानीको बहाव हिजो अलि बढी थियो, अहिले घटिरहेको अवस्था छ। अब म त्यहाँ त त्यो मेलम्ची त्यो हेलम्बु एरियातिर स्थलगत अध्ययनको लागि फिल्डमा जाँदैछु, म बाटोमा छु अहिले।
अनि त्यो जाली तपाईँले पाउनु भएको छ कि छैन?
त्यो
जाली पाउनु भएको छ कि छैन?
जाली छैन हजुर। गत सालको 100, मन्त्रीजी नमस्कार हजुर, गत सालको चाहिँ 110 थान चाहिँ छ भने हाम्रो यहाँ डिओसीमा चाहिँ गत देखियो हजुर।
ए
अब प्लस सिँचाइको भू तथा जलाधार कार्यालयसँग भएको 200 थान र सिँचाइसँग भएको 50 थान हामीले अहिले मोबिलाइज गरिरहेको छ हजुर।
कोही हुनुहुन्छ सिँचाइबाट यहाँ कोही प्रतिनिधि आउनु भएको छ?
अनि यसका देखियो जालीको र जालीको ठाउँबाट छैन हजुर।
यसो गर्नुहोस् सिडी साहब, यसो गर्नुहोस्, जाली भयो, अरू जे जे चाहिन्छ तपाईँले यहाँ चाहिँ सिओ साहबलाई खबर गर्नु होला होइन, त्यो सबै चिज आउँछ।
हजुर पठाइसकेको छ हजुर, चिठी नै पठाइसक्यो हजुर सबै। त्यो अस्ति चाहिँ शुक्रबार, अस्तिको शुक्रबार पठाएको हजुर,
कहिले कहिले पठाउनु भएको? अनि शुक्रबारको अहिलेसम्म कसरी गएन पानी?
सिँचाइमा पठाउनु।
सिँचाइमा पठाउनु भएको हो?
पठाइसकेको छ हजुर।
आज सन्डे भयो।
यसो गरौँ, हामीले कोअर्डिनेट गर्नु पऱ्यो, यहाँबाट कोअर्डिनेट गर्नु पऱ्यो।
सिओ साहबको वाट्सएपमा पनि पठाएको छु हजुर, सिओ साहबको वाट्सएपमा पनि पठाएको छु। तिनटै सुरक्षा निकायहरू परिचालित भइरहेको अवस्था छ हजुर। म त्यतातिर जाँदैछु
देखेँ मैले त्यहाँको अवस्था देखेँ मैले, यहाँ पिक्चर बनाएर पाएँ मैले हेरेँ।
हजुर।
हुन्छ, पानी अलिकति घटेको छ अहिले।
पानीको बाँध घटेको छ हजुर।
एउटा कुरा मलाई के बताउनु भने जस्तो तपाईँको त्यहाँ अलार्मको सिस्टम राखेको छ कि छैन, जस्तो माथिबाट तपाईँको हेडवर्क्समा केही समस्या आयो अरे, मान्नुहोस् मेलम्चीको हकमा त्यहाँबाट समस्या आयो भने अलार्म गर्ने तल सिस्टम के छ हाम्रो?
हजुर छ हजुर, छ हजुर, छ हजुर, छ। माथिबाट माथिको मान्छेहरूले पनि खबर गर्ने गरेको छ, त्यहाँ अलार्म पनि बज्छ। माथिको पानी बहाव पऱ्यो भने तलकोलाई चाहिँ कम्युनिकेसन गर्ने सूचना संयन्त्र चाहिँ छ हजुर, पूर्ण सूचना प्रणालीको संयन्त्र।
माथि पानीको बहाव आयो भने कति समय, कति तलको सूचना आउँदाखेरि त्यो बहावले तलसम्म असर गर्न कति टाइम लाग्छ?
हजुर,
त्यो एक घन्टा।
एक घन्टा अगाडि, एक घन्टा लाग्छ हजुर, एक घन्टासम्म तलकोलाई खबर गर्नु, अगाडि खबर गर्न सकिन्छ
त्यहाँ तपाईँले एकदमै जोखिमपूर्ण ठाउँहरू, विशेष गरेर यी घरहरू, यी बस्तीहरू, यी संरचनाहरू चाहिँ अलि बढी जोखिममा छन् भन्ने कुराको सूचना दिइसक्नु भएको छ नि?
हजुर। हजुर, दिएको छ हजुर, दिएको छ।
अनि उहाँहरूले आफै स्थानान्तरण गर्नुभएको भए त्यहाँबाट अन्त जाने काम गर्नुभएको छ कि छैन, नभएकोहरू?
अहिले चाहिँ अब जो जो हिजो बेलुका त्यो अस्तिको पानीले गर्दाखेरि जो गएको छ त्यहाँ उहाँहरूको आफन्तको घर नजिक स्थानान्तरण गर्ने काम भएको छ हजुर। त्यहाँबाट तर्किने क्षेत्रबाट अलिकति सुरक्षित स्थानतिर स्थानान्तरण गरेको छ।
अनि जसको चाहिँ घर त्यहाँ आफन्तहरू नभएको अवस्था छ उहाँहरूको लागि हामीले बिल्डिङहरू, हाम्रा सरकारी भवनहरू, विद्यालय वा के के छन् त्योहरू खाली राखेका छौँ।
त्यो गरेको छ हजुर। प्रत्येक पालिकाले आफ्नो त्यो खुल्ला क्षेत्र सुरक्षित आश्रयस्थलको पनि लोकेसन भएको छ हजुर। हामी त्यस्तो हुन बित्तिकै त्यतातिर सार्ने प्लानिङमा हो।
अनि उहाँहरूलाई त्यहाँ राख्नुको लागि खानाको व्यवस्था, ओढ्ने ओछ्याउनेको व्यवस्था पनि छ।
त्यसको लागि अब हजुरको अब रेड क्रससँग जिल्लामा त रेड क्रससँग 50 घर परिवारलाई हुने भन्ने मात्रै थियो। मैले अब त्यस्तो भयो भने तत्काल कम्तीमा 200 घर परिवारलाई चाहिँ चाहिने भाँडाकुँडाहरूको लागि व्यवस्थापन गर्न भनेर रेड क्रससँग पनि समन्वय गरेको छ हजुर।
हस्,
स्थानीय स्तर पालिकालाई पनि अब त्यो उहाँहरूको रिसोर्सेस के छ, स्थानान्तरण गर्ने बेलामा चाहिने सामग्रीहरूको बारेमा तयारी हुन भनेर समन्वय गरेको छ हजुर।
त्यो भएन, हुन सकेन भने हामीलाई खबर गर्नुहोस् है, जसरी पनि त्यसको व्यवस्थापन गर्छौँ, मन्त्रालयले त्यसको व्यवस्थापन गर्छ।
हजुर हजुर, हुन्छ हजुर।
तपाईँले हुन सकेन भने गर्नु।
हजुर
अर्को महत्त्वपूर्ण कुरा, त्यहाँ अलग अलग राख्दाखेरि त्यहाँ महिलाहरूलाई याद गर्नुपर्ने हुन्छ, उहाँहरूको सुरक्षाको कुराहरू आउँछ होइन।
हजुर
त्यहाँ अझ चाहिँ सुत्केरी महिलाहरू होलान्, गर्भवती महिलाहरू होलान्, अनि शारीरिक रूपमा अपाङ्गता भएका नागरिकहरू होलान्, उनीहरूको लागि पनि केही न केही सोच्नुपर्छ, त्यहाँ केही व्यवस्था गर्नुपर्छ है।
हजुर हजुर हजुर,
यो सबै कुरालाई मध्यनजर राखेर एकदमै राम्रो तयारी गरौँ है।
हुन्छ हजुर, हुन्छ। म आज त्यो प्रभावित क्षेत्रतिर स्थलगत अनुभवमा जाँदैछु हजुर। त्यहाँको सिचुएसन के हुन्छ र के के प्रबन्ध गर्नुपर्छ हजुर, म रिपोर्टिङ गर्छु हजुर।
ल, एकदमै ध्यान दिनु होला। यही बेला हो हामीले अझै हेर्नु, सरकार छ भन्ने महसुस गराउने भनेको यही बेलामा हो, आपतमा विपदमा हो।
हजुर
अरू बेलामा जनताले आफ्नो जो आफै गरेछन्, आफू बाँच्ने काम जनताले आफै गरेको छन्, तर नागरिक बचाउने कुरामा चाहिँ कुनै पनि कम्प्रोमाइज नहोस्।
हजुर हजुर,
मन्त्रालयबाट के दिनुपर्छ, के पठाउनुपर्छ, के समन्वय गर्नुपर्छ, त्यसको लागि यहाँ हामी तयार छौँ, त्यो हाम्रो जिम्मेवारी हो।
हुन्छ हुन्छ हजुर।
तर यो हुँदैन होला भनेर तपाईँले केही पनि नहोस्।
म त्यहाँ के चाहिन्छ हजुर, अब विशेष गरेर अहिले पहिलो चरणमा ग्यापिङ जाली भयो भने घरहरू भरचेक गर्न सकिन्छ, गराहरू बचाउन सकिन्छ, बाली बचाउन सकिन्छ भन्ने छ हजुर।
हस्
त्यसलाई यसो विशेष ध्यान पुग्यो भने हजुर केही त्यो हामीले जोखिमलाई बचाउन सकिने देखिन्छ हजुर त्यो जालीको।
हस्, त्यसको व्यवस्था तत्काल हुन्छ, तत्काल हुन्छ त्यसको व्यवस्था। हस् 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 ल, धन्यवाद।
हस् हजुर, हस्, नमस्कार नमस्कार नमस्कार।
हस् हस्। अब सिँचाइमा फलो गर्नुहोस् त भर्खरै।
यहाँ उ गरिसक्यो, मेसेज गर्यो।
र शुक्रबार भनेको आज हामी आइतबारमा आयौँ होइन, अहिलेसम्म विपदमा 3 दिनसम्म नजाने भने राम्रो भएन। यसलाई कोअर्डिनेसन भन्दैन यसलाई, कि नभएको हुनु पऱ्यो होइन।
उहाँहरूले यता पठाउनु भएको भए हामी तुरन्तै कल गरिहाल्थ्यौँ।
त्यो यही त भयो नि, कोअर्डिनेसनको कुरा मिलेन नि। डी साहब
हजुर हजुर नमस्कार।
नमस्कार। त्यो जाली माग्नु भएको रहेछ तपाईँहरूलाई होइन, त्यत्रो अगाडि, अनि खोइ कसैलाई जानकारी छैन भन्नुहुन्छ, त्यहाँ जाली नपुगेर पुल भत्काउन लागिसकेको छ, जानकारी छैन भनेर भन्नुहुन्छ।
हजुर हजुर।
तपाईँले कसरी हुन्छ र कोअर्डिनेसन कसरी हुन्छ र? अनि तपाईँलाई नै थाहा नभएको भन्ने कसरी हुन्छ?
होइन हजुर, अब कस्तो भयो भने त्यहाँ जाली अहिले हामीसँग स्टक छैन, अब त्यो कहाँबाट कसरी गर्ने म अहिले गर्छु।
स्टक छैन भन्ने चाहिँ तपाईँले अहिले भर्खर थाहा पाउनु भएको कि फ्राइडे आउनु भएको, चिठी कहिले पाउनु भएको तपाईँले?
चिठी त पाएकै छैन हजुर मैले त।
कसरी यस्तो, अनि कसरी यो यस्तो पनि कोअर्डिनेसन हुन्छ त? अहिले हामीले तत्काल जाली पठाउन सक्ने अवस्था जाली छ कि
होइन, अहिले भर्खर हजुर एट the rate सिँचाइ भनेर मलाई अनलाइनमा चाहिँ आयो हजुर, अरू त मलाई थाहा छैन हजुर। त्यो अहिले भर्खर थाहा पाएँ, अब म लाग्छु।
जालीको व्यवस्था गर्दैन, आज नै पठाइदिनुहोस् है।
होइन, म अहिले अब के हुन्छ, म अनि कसरी के पठाउन सकिन्छ, कति सकिन्छ म।
आजै पठाउनु भएन, अप्ठ्यारो सकिएन भने खबर गर्नुहोस् है गृह मन्त्रालयमा है।
हस् हस्, मलाई
सकिएन भएन भने भएन, छैन छैन रहेछ भनेर पत्रको जवाफ पत्र पठाउने होइन कि पत्रको जवाफमा जाली पठाउनु पर्यो है।
हस् हस्।
सकिएन भने भन्नुहोस्, खबर गर्नुहोस् है। हस्, अब हेर्नुहोस् अहिले पठाइरहेको छ है पत्रहरू, मैले थाहा पाइरहेको छु।
पत्रै अहिले आएको हो।
तपाईँलाई पनि अहिले आयो, उहाँ पनि अहिले आयो, यो कोअर्डिनेसन भएन।
होइन, हामीले फेरि के गरेका छौँ भने यो सबै सिडी साहबहरूलाई भाइबर ग्रुपमा जोइन गरेका छौँ। तपाईँहरूले पत्र पठाउनु ढिलो हुन्छ भने त्यही उसमा हालिदिनुहोस्, हामी त्यहीँबाट लिन्छौँ पनि भनेका छौँ हामीले।
त्यही त गराउन खोजेकै त्यही हो हामीले।
त लिएर बसिरहेको हुन्छ हरेक उसमा के छ के छ भनेर।
92जना मात्रै जोडिनु भएको छ, 92 इलाका प्रशासन सहित हेरेको छैन।
उहाँले पनि भर्खरै इमेल पाउनुभयो, यता पनि भर्खरै आयो, यो त भएन।
टोटलमा कतिवटा जिल्ला प्रशासन कार्यालय जोडिएछ? सबै छ, त्यहीँ हाल्दै पनि हुन्थ्यो, अरू फोटो चाहिँ हाल्नु भएछ।
यो कहाँको
यो चाहिँ हाम्रो दाङको हजुर,
कहिलेकाहीँ रिपोर्टिङ यस्तै हुन्छ नि, स्याङ्जाकोले चिठी पठाएकै छैन, यहाँ चाहिँ जिरो भयो ब्यालेन्स भनेर केन्द्रीय के अरे विपद विभागमा चाहिँ लेख्नु चाहिँ।
पानी परिरहेछ अनि त्यो एरियातिर यो हिजो एकजना मान्छे खोला तर्दा तर्दै गरेको यो चाहिँ
हो? दाङको त टेका उसले सशस्त्रले राम्रै गर्यो नि होइन।
एकदम राम्रो, त्यो दुईजना मान्छे बचाएको।
अर्को अलिकति जोखिम भएको ठाउँहरू हेरौँ।
दार्चुलाको ब्रिफली जानकारी गराइदिनुहुन्छ कि
हजुर हजुर।
बाढी पहिरोको सिचुएसन के छ, ब्रिफली जानकारी गराइदिनुहुन्छ कि भनेर।
बाढी पहिरो हजुरको सरकारी लेभल के उसमा रिस्क जोनमा पुगेको छैन। हाम्रो मर्मामा चाहिँ 16वटा घर विस्थापित भएर त्यहाँ स्कुलमा राखेका छौँ हजुरको।
16 घरको मान्छेलाई राख्नु भएको छ स्कुलमा।
हजुर, मर्मामा हजुर, मर्मा पालिकामा।
ए 16।
अनि यो शनिबार त बाटो अवरुद्ध गरेको थियो, त्यो पनि अहिले खोल्ने र खुला भइसकेको छ हजुर। यहाँ महेन्द्र यो दार्चुला आउने सडकमा पहिरो गएको छ, त्यहाँ कन्टिन्यू हाम्रो त्यो छ। सडक विभागले एउटा हाम्रो जेसिबी राखेको छ, तुरन्तै बाटो हटाउने काम भइरहेको छ।
अनि मान्छेहरू जुन परिवार भन्नुभयो 16 घर चाहिँ अलिक जोखिममा भएको घर राख्नु भएको।
अहिले मानवीय क्षति केही छैन हजुर, अहिले मानवीय क्षति त्यस्तो खास केही छैन।
ए सबैजना सुरक्षित छन् नि भएको जुन 16 घर परिवार भन्नुभएको थियो नि त्यो
सब सुरक्षित छन् हजुर, अहिलेसम्म त्यस्तो केही आएको छैन।
उनीहरूलाई खाद्यान्नको केही कहीँ कतै हामीले केही अभाव भन्ने त्यस्तो केही छैन नि।
अहिले सब म्यानेजमेन्ट भइरहेको छ हजुर। मर्माको पालिकाको उनले मैले गरेको छु भनेको छ, केही अप्ठ्यारो भयो भने खबर गर्नु भनेको छु मैले, हामीले गर्न सक्ने पालिका स्तरमा मैले म्यानेज गरेको छु, सबै ठिकै छ भनेर खबर पठाएको छु।
ल केही
अहिले चाहिरहेको त्यस्तो आएको छैन हजुर खबर।
कुनै अप्ठ्यारो समस्या पऱ्यो सडक विभागले कोअर्डिनेट गरिरहेको छ नि, तपाईँलाई कोअपरेट गरिरहेको छ नि विभागले?
गरिरहेको छ हजुर, गरिरहेको छ।
अनि इनकेस त्यहाँ भ्याएन भने प्राइभेट कोही हुन्छ नि, जस्तो चाहिँ निर्माण व्यवसायी साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि स्काभेटरहरू होला होइन, त्यस्तोहरूको पनि ब्याकअपमा राख्नु होला है।
हजुर हजुर
सडक पनि अवरुद्ध नहोस् होइन, मान्छेको सबै कुराहरू केही अप्ठ्यारो पऱ्यो भने खबर गर्नु होला मन्त्रालयलाई।
हजुर हजुर हुन्छ हुन्छ, thank you हजुर, thank you हजुर, thank you हजुर, हस् हस्,
हस् हस्
श्री साहब नमस्ते।
नमस्कार हजुर।
श्री साहब, हामी माननीय मन्त्रीज्यू, हाम्रो सहसचिवहरू, हामी सबैजना टिम जोइन्टली ह्यान्ड्स फ्री गरेर कुरा गरिरहेका छौँ। अहिले हामीलाई दाङको बाढी पहिरोको सिचुएसन के छ, चुनौतीहरू के छन्, क्विकली ब्रिफ गरिदिनुहुन्छ कि?
हुन्छ हजुर,
हजुर सिडो सर के छ? ठिक छ। दाङको अवस्था के अलिकति राप्ती नदीले गर्यो, अलि धेरै नै भयो भन्ने छ।
नमस्कार हजुर मान्यजी।
हजुर।
दाङ जिल्लामा हालसम्म यो बाढी पहिरोबाट दुईजनाको मृत्यु भएको र हामीले 20वटा घर परिवारको उद्धार गर्ने सूची स्थानमा राखिएको। त्यसै गरी चौपाया पशुपन्छी लगायतको उद्धार गरिएको। अनि अहिलेसम्मको क्षतिको विवरण हेर्दाखेरि एउटा लुङ्गी पुल बाढीले बगाएको अवस्था, एकवटा कलभर्ट बगाएको र एउटा विद्युत पोल बगाएको र दुईवटा पक्की पुलमा क्षति पुगेको अवस्था छ। र हामीले सम्बन्धित घर परिवारहरूलाई, प्रभावित घर परिवारहरूलाई चाहिँ हामीले जिल्ला विपद सहायता कक्षलाई सक्रिय बनाएर त्यहाँ मार्फत हामी तत्कालै उपलब्ध हामीसँग स्रोत साधनहरूको प्रयोग गरेर उहाँहरूलाई हाम्रो कार्यालयहरू चाहिँ तत्काल फिल्डमा गएर राहतको प्रबन्धनलाई व्यवस्था छ। र यसका लागि स्थानीय आपतकालीन केन्द्रसँग पनि समन्वय गरेर जिल्ला प्रदेशको स्थानीयको सबै विषयहरूलाई एकत्रित गरेर हामीले सम्बन्धित ठाउँमा तत्कालै रेस्पोन्स गर्ने प्रबन्धन गरेका छौँ। त्यसै गरी अब आज पनि बाढी थप चाहिँ सक्रिय रहने सम्भावना देखिएको अवस्थामा हामीले थप हाम्रो चाहिँ हाम्रो स्रोतलाई हामीले चाहिँ सम्भावित ठाउँमा चाहिँ तत्काल उद्धारका लागि जाने परिचालन भएको अवस्था छ।
अब तपाईँलाई मद्दत जस्तो सबै निकायहरूसँगको कम्युनिकेसनमा पक्कै पनि हुनुहुन्छ होला, सशस्त्र प्रहरी लगायत नेपाली सेना जति पनि अझ अथवा चाहिँ रेस्क्यु गर्न कतिपय पोलिटिकल पार्टीको पनि साथीहरू चाहिँ यो विपदमा काम गर्ने तयारी गर्दै हुनुहुन्छ भन्ने मैले बुझेको छु। सबैसँग कोअर्डिनेट गर्नुहोला।
अब थप मद्दत चाहिन्छ भने भन्नु होला। केही छ त्यस्तो समन्वयको अभाव या कुनै स्रोतको अभावले गर्दा मान्छेलाई जोगाउन नसकिने भन्ने त्यस्तो अवस्था केही छ कि छैन?
त्यस्तो कुनै पनि अवस्था छैन हजुर। हामीले एकदम प्रभावकारी ढङ्गले सबै निकायले समन्वय भइरहेछ, हामी त्यस्तोमा लागिरहेछौँ हजुर काममा।
ल, अलिकति ध्यानपूर्वक, अलिकति जिम्मेवारीपूर्वक चाहिँ हेर्नुहोला। तपाईँले गरि पनि रहनु भएको छ, विशेष ध्यान दिन सकियो भने अब नागरिकको ज्यान जोगाउन सकियोस्। त्यसैको लागि यसो सबैतिर बुझ्दै पनि छु, हेर्नुहोला। केही चाहियो भने, मद्दत चाहियो भने मन्त्रालयलाई भन्नुहोला है।
हुन्छ हजुर, हस्,
हस् हस्।
हेलो सिडी साहब, नमस्ते।
नमस्कार हजुर।
सिडी साहब, हामी अहिले माननीय मन्त्रीज्यू, हामी सदस्यज्यूहरू, हामी सबैजना ह्यान्ड्स फ्री गरेर कुरा गरिरहेछौँ।
हजुर हजुर।
त्यहाँको सिचुएसन अहिले के छ, बाढी पहिरो, त्यहाँ अब सडकहरू पनि अवरुद्ध छ, के गरिरहेछौँ, चुनौतीहरू के छ, एकपल्ट हजुरले ब्रिफिङ गरिदिनुहुन्छ कि? माननीय मन्त्री पनि यहीँ हुनुहुन्छ, मैले पास अन गरेँ। हजुर।
हजुर सिडिओ साहब
हुन्छ। माननीय मन्त्रीज्यू नमस्कार हजुर।
नमस्कार। त्यहाँ अलिकति चुनौतीपूर्ण छ भन्ने बुझिराखेको छु, के छ भन्नुहोस्, हामीले यहाँ के सघाउनु पर्ने छ, के छ?
हजुर, आज बिहानबाट चाहिँ पानी अलिक कम भएको छ हजुर होइन। हिजो जति घटना भएको थियो त्यसपछि थप विवरण चाहिँ छैन।
हजुर।
अब जोखिममा भएको बस्तीहरू चाहिँ हामीले पालिका प्रमुखज्यू, वडा अध्यक्षज्यू, हाम्रो स्थानीय विपद फोकल पर्सनलाई लगाएर 4जना स्थानान्तरणलाई भनिरहेका छौँ। त्यसको स्तर चाहिँ मका आइपुगिसकेको छैन। अब हिजोसम्मको क्षति मृत्यु चाहिँ 5जना हो। एकजना चाहिँ बेपत्ता हुनुहुन्थ्यो। अहिले 12:41 उहाँको पनि हामीले शव निकाल्न सफल भइसकेका छौँ।
हजुर।
अनि हामीले यो विश्वासको जुन 3जना हुनुहुन्थ्यो उहाँहरू त्यहाँसम्म पुग्ने चाहिँ बाटो सबै भित्री बाटो पनि अवरुद्ध भएको हुनाले डाक्टर साहबसँग छलफल गरेर हामीले यो भिडियो कल मार्फतै पोस्टमर्टमको त्यो सबै निरीक्षण गर्ने, पोस्टमर्टम यहीँ हस्पिटलमा बनाउने गरेर त्यो पनि सरलीकरण गरिसकेका छौँ हजुर।
अब थप जोखिमपूर्ण ठाउँहरूको लागि के छ तयारी तपाईँको?
अब राहतको विषयमा चाहिँ
जोखिमपूर्ण ठाउँहरूका त्यहाँ सूचना दिने।
अब हजुर, पालिका प्रमुखज्यूहरू मार्फत चाहिँ हामीले घरमा बस्न नदिने, आज रातिसम्म हाम्रो चाहिँ अझै पनि उच्च जोखिममा रहेको हुँदा घरभित्र बस्न नदिने भनेर अहिले गल्याङमा पनि एउटा घर हामीले स्थानान्तरण गऱ्यौँ भनेर गल्याङको पालिका प्रमुखज्यूले भन्नुभएको छ। हामी निरन्तर पालिका प्रमुखज्यू, वडा अध्यक्षज्यूहरूसँग सम्पर्कमा छौँ। अहिले चाहिँ अब जोखिम भएको घर परिवारलाई चाहिँ उहाँहरूले स्थानान्तरण गरिरहनु भएको छ, तर टोटल यति सङ्ख्या भनेर सरकारी रूपमा चाहिँ हामीको आएको छैन। अब कोषको पैसा चाहिँ आज जम्मा हुन्छ भन्नुभएको छ साथीहरूले, तर मैले 26 लाखमा हेरेको थिएँ मन्त्रीज्यू, त्यहाँ चाहिँ 18 लाख मात्रै जम्मा भएको भन्ने कुरा आयो। त्यतिले पनि मलाई पुग्दैन, पैसा चाहिँ अलिक थप चाहिन्छ। अहिलेलाई हामी चाहिँ टेन्ट चाहिँ त्यति आवश्यक पर्ने देखिँदैन, त्यो पऱ्यो भने मैले चाहिँ युनिभर्सिटीले खबर गर्छ।
तपाईँलाई जे आवश्यक परेको छ तत्काल पठाउनु होला। यहाँबाट मन्त्रालयबाट कोअर्डिनेसन गर्ने, पठाउने काम तत्काल हुन्छ।
हुन्छ
सचिवसँग मेरो कुराकानी भइसकेको छ, उहाँले आज नै जे जे आवश्यक पर्छ त्यो पठाइहाल्नुहुन्छ। तपाईँहरूले आफ्नो स्रोतको अधिकतम सदुपयोग गर्नुहोला।
हजुर।
कुनै पनि कुराको नअड्कियोस् भनेर हामी यहाँ काम गरिरहेका छौँ। त्यसैले जे जे हुन्छ, जे जे आवश्यक पर्छ तत्काल भन्नुहोला।
यो
र कोही कोही मान्छेहरू चाहिँ के हुन्छ भने सुरक्षित हुन्छ, मलाई केही हुँदैन भन्ने एउटा मनोविज्ञान हुन्छ। त्यस्तो साथीहरूलाई चाहिँ सुरक्षा निकायसँग कुराकानी गरेर तत्काल अलिकति फोर्सफुल्ली स्थानान्तरण गर्नु पर्यो भने पनि पछि नपर्नु होला है सिडु साहब।
मैले पालिका प्रमुखज्यूलाई त्यही भनेको छु, हजुरले भन्यो मान्नु भने प्रहरी लगाएर भए पनि त्यस्तो ठाउँमा बसेर के राति बास बस्न चाहिँ नदिने व्यवस्था गर्नु पर्यो भनेको छु मैले
हेलो हजुर, नमस्कार। नमस्कार, म चिन्छ
त्यो बिल्कुल नदिनु होला।
पालिका प्रमुखज्यूलाई।
त्यहाँ अप्ठ्यारो पर्यो उहाँहरूलाई भने, उहाँहरूलाई अप्ठ्यारो पर्यो भने मन्त्रालयमा खबर गर्नुहोस्, सुरक्षा निकायलाई हामी खबर गर्छौँ।
ल म
कसैलाई पनि अप्ठ्यारो परेको ठाउँमा जहाँ चाहिँ जोखिम छ भनिएको छ, पानी निरन्तर चलिराखेको छ, त्यो राति बस्ने अथवा त्यो घरमा केही फरक पर्दैन भनेर कसैले पनि जबरजस्ती गर्यो भने त्यो बिल्कुल गर्न नदिनु होला।
हजुर। अनि अर्को एउटा थप कुरा चाहिँ हाम्रो यो सिद्धार्थ राजमार्ग चाहिँ एक ठाउँमा लगभग 50 मिटर जति भाँचिएको अवस्था छ, एकतर्फी मात्रै हामीले खुला गराउन सकेका छौँ।
हजुर
ठुलो गाडीलाई अझै पनि हामीले निषेध गरेका छौँ हजुर।
हजुर
अनि यो चाहिँ अब आगामी बजेटमा पनि सिद्धार्थ राजमार्गको चाहिँ मर्मतमा जम्मै बजेट नपरेको भन्ने कुरा आएको छ।
हजुर।
यो हजुर मार्फतै अब अर्थमन्त्रीज्यूलाई भनेर कसरी सकिन्छ, हाम्रो मर्मतलाई पैसा चाहिँ चाहिने अवस्था छ हजुर।
त्यो हेरौँला, अहिले त्यसमा चिन्ता गर्नु परेन। अहिले बजेटमा यो मर्मतमा अहिले चिन्ता गर्नु परेन। अहिले भनेको जनताको ज्यान जोगाउने पहिला, त्यसपछि उहाँहरूको धनमाल पनि जोगाउनु पर्यो। मैले एउटा कुरा पनि भनेको थिएँ त्यहाँनिर, जुन जुन घरहरू जोखिममा छ उहाँहरूको चाहिँ त्यहाँको ब्याङ्कहरूमा कुराकानी गरेर उहाँहरूका बहुमूल्य गरगहना चाहिँ नि अत्यावश्यक कागजपत्रहरू सबै ब्याङ्कको लकरमा राख्ने व्यवस्था गराउनु पर्यो।
हजुर हुन्छ।
ब्याङ्कहरूलाई हामीले त्यतिखेर नै परिपत्र गरे जस्तो लाग्छ मलाई, त्यतिखेर भन्नु पर्यो उहाँहरूलाई, जति पनि गभर्मेन्ट प्राइभेट ब्याङ्कहरूको शाखाहरू हुनुहुन्छ त्यहाँ चाहिँ नागरिकको चाहिँ धनमालको रक्षा त गर्नु पर्यो हामीले। त्यसको पनि त्यो जोखिमपूर्ण ठाउँहरू मान्छेलाई के हुन्छ भने माया सम्पत्ति छ, गरगहना छ भन्ने हुन्छ।
हजुर
अभियसली मान्छेले दुःख गरेर कमाएको त्यो चिज जाओस् भन्ने चाहना हुँदैन कि, त्यस्तो हुन्छ। तर त्यस्ता चिजहरूको व्यवस्थापन गर्न एकपटक तपाईँहरूले बरु तत्काल कसैलाई अराएर, सहायकज्यूलाई अराएर हुन्छ, कसैलाई अराएर हुन्छ, ब्याङ्कहरूमा राख्ने व्यवस्था गराइदिनु पर्यो लकरमा।
हुन्छ हजुर, हुन्छ। हामी ब्याङ्कको मान्छेहरूलाई पनि फोन गरेर सल्लाह गर्छौँ हजुर।
कसैलाई पनि बस्न नदिनुहोस् है, जोखिमपूर्ण ठाउँमा एकजना मान्छे पनि बस्न भएन।
अनि हामीले चाहिँ यो हुन्छ हजुर, हामी चाहिँ प्रत्येक दिन बिहान 11 बजे यो स्थानीय के हाम्रो जिल्ला सहायता कक्षको चाहिँ बैठक पनि बस्ने गरेका छौँ।
हजुर,
आज पनि भर्खरै एकछिन अगाडि सिद्धिएको छ हजुर।
हस्, ल हस्, हुन्छ। अलि केही मद्दत चाहियो भने भन्नु होला, हामी यहाँ स्ट्यान्ड बाई छौँ।
हुन्छ हुन्छ हजुर।
हस् सिडिओ साहब
हजुर नमस्कार हजुर।
नमस्कार, भर्खरै जानुभएको, के छ त्यहाँको त बुझ्नु होला परिस्थिति सबै चिज?
हजुर, म 7वटा पालिका, 3वटा पालिकामा चाहिँ अब टोटली बन्द छ हजुर, अहिले आवाजात छैन हजुर।
ए
त्यो पुरै पुरै 10-10 माथिबाट ठुल्ठुलो चाहिँ ढुङ्गाहरू पहिरोहरू आएर चाहिँ अब त्यो टेलिफोन सम्पर्कबाटै हामी कोअर्डिनेसन गरिरहेका छौँ।
ए
अनि त्यो चाहिँ यहाँ 77 वडामा 77 वडा अध्यक्षहरूलाई डेली हामीले यताबाट टेलिफोन गर्ने, अनि त्यहाँका चाहिँ आमा समूहहरू, स्थानीय युवाहरू, विभिन्न उपभोक्ता समितिहरू, सामुदायिक संस्थाहरूलाई चाहिँ त्यहाँ परिचालन गर्न लाउने, चिरा परेको ढुङ्गा खस्न सक्ने, पहिरो खस्न सक्ने ठाउँहरूमा निगरानी राखेका छौँ हजुर। अनि प्रत्येक घरका मान्छेहरूलाई घर छोड्न पर्ने अवस्था आएमा अत्यावश्यक सामान चाहिँ तयारी हालतमा राख्ने, त्यहाँबाट चाहिँ सुरक्षित निस्किने ठाउँहरू पहिले नै त्यसरी चाहिँ आफ्ना चाहिँ तल्लो लेभलसम्म तपाईँहरूले चाहिँ कम्युनिकेट गरिदिनुहोस् भनेका छौँ। एकातिर जनप्रतिनिधिबाट हामीले यसरी गरेका छौँ हजुर। अनि सुरक्षित तहबाट चाहिँ हाम्रो लोकल प्रहरी युनिटहरू चाहिँ नियमित चाहिँ त्यहाँ गस्तीमा सम्भावित प्रभावित जाने, उहाँहरूले पनि त्यहाँ सतर्कता चाहिँ अप्नाउनलाई चाहिँ पब्लिकलाई भन्ने त्यो काम पनि छौँ। र जिल्ला लेभलमा चाहिँ हाम्रो डिओसी मार्फत 24 घन्टा चाहिँ अपडेट लिइराख्ने, फोन सम्पर्क गरिराख्ने त्यो पनि गरेका छौँ। कतम कदाचित कतै घटना भइहालेमा त्यसको तयारीको लागि स्वास्थ्य अस्पतालमा अस्ति हिजो हामी अनुगमन गरेका थियौँ, त्यहाँ पनि तयारी हालतमा राखेका छौँ हस्पिटललाई। र यतापट्टि हाम्रो चाहिँ खाद्य र गैर खाद्य चाहिँ हाम्रो भण्डारण पनि हामीले तयारी हालतमा राखेका छौँ, रेडक्रसलाई पनि तयारी हालतमा राखेका छौँ। हिजो र अस्तिको तुलनामा पानी परेको छ हजुर। र आज पानी पर्दाखेरि अहिलेसम्म कहीँ कतै त्यस्तो घटना भएको हामीलाई जानकारी आएको छैन। हामी तयारी अवस्थामा छौँ हजुर।
ल ठिक छ। अब त्यहाँ सुर्खेतमा त हेलिकप्टर पनि स्ट्यान्ड बाई राखेको छ एयरपोर्टमा नेपाली सेनाको होइन, त्यस कारणले जे जस्तो अवस्था परे पनि प्रिपेयर नै छौँ हामी।
हजुर
मूल कुरा चाहिँ के भने अलिक जोखिमपूर्ण ठाउँहरूका मान्छेहरूलाई स्थानान्तरण गर्ने कुराहरूमा विशेष ध्यान दिनु पर्यो।
हजुर
उहाँहरूले जिद्दी गर्नुहुन्छ होला, त्यो जिद्दी गर्न दिनु भएन।
हजुर
त्यस्तो जिद्दी गर्दाखेरि प्रशासनको मद्दत, प्रहरीसँग कुराकानी गर्नु पर्यो, किनभने केही पनि हुँदैन होला भन्ने लाग्छ, त्यो हुन दिनु भएन।
हजुर हजुर हजुर
अर्को कुरा स्टकहरू तपाईँसँग टन्नै हुनु पर्यो, खाद्यान्न लगायतका कुराहरूको स्टक टन्नै हुनु पर्यो।
हजुर हजुर
महिला, बालबालिका, सुत्केरी महिला, अझ विशेष गरेर गर्भवती महिलाहरूलाई विशेष प्राथमिकताका साथ, अपाङ्गता भएकाहरूलाई प्राथमिकताका साथ, त्यसको तपाईँहरूसँग डाटा पनि छ होला, को को हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ, कुन कुन ठाउँमा हुनुहुन्छ भनेर, अलिक बढी विपद प्रभावित ठाउँहरूको ठाउँहरूमा को को हुनुहुन्छ भन्ने कुरा मध्यनजर गरेर सबैलाई स्ट्यान्ड बाई राख्नुहोस्।
हजुर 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 हजुर
हामी यहाँ मन्त्रालयमा स्ट्यान्ड बाई छौँ। कुनै पनि मद्दत चाहियो भने सुर्खेतबाट हेलिकप्टर तुरुन्तै जान सक्छ, तयारी हालतमा छ।
हजुर हजुर हजुर
आफ्नो तयारी राम्रो गर्नु होला, कोअर्डिनेसन राम्रो राख्नु होला।
कोअर्डिनेसन तल वडा स्तरमा, पालिका स्तरमा र जिल्ला लेभलमा हामी नियमित कोअर्डिनेसनमा, संस्थासँग पनि हामी नियमित कोअर्डिनेसनमा छौँ। यहाँका सङ्घ संस्थालाई पनि हामीले स्ट्यान्ड बाई राखेका छौँ हजुर।
ल
र चाहिँ यो विशेष चाहिँ धेरै घरहरू चिरा परेको अनि त्यो धेरै घरहरू चाहिँ भत्केको हुँदाखेरि चाहिँ अहिले टहरामा चाहिँ कतिपय मानिसहरू टहरामा हुनुहुन्छ र त्यहाँ चाहिँ अब बस्ती हामीले उहाँहरूलाई चाहिँ सम्भावित चाहिँ जोखिम हुन सक्ने चिरा परेको ठाउँहरू चाहिँ कहाँ कहाँ छन्, तपाईँहरू चाहिँ त्यो पनि निगरानी गर्नुहोस् भनेका छौँ हामीले।
हो, मूल कुरा आम नागरिकलाई यो सूचना हुनु पर्यो कि सरकारले हेरिराखेको छ, जिल्ला प्रशासन कार्यालयले हामीलाई मद्दत गर्न तयार छ, हामीलाई हाम्रो कोही छैन भन्ने कुरा थाहा उहाँहरूलाई थाहा हुनु पर्यो।
वडा हजुर एकदम हजुर हजुर
यो सूचना चाहिँ त्यहाँ स्थानीय रेडियोहरू पनि प्रयोग गर्नुहोला, स्थानीय मिडिया प्रयोग गर्नुहोला, त्यहाँका स्थानीय पत्रकार साथीहरूको मद्दत लिनुहोला।
हजुर हजुर हजुर
सूचना चाहिँ जनतामा जाओस् कि यो नम्बरमा कल गर्नु, यसरी सम्पर्क गर्नु, हामी छौँ, बस्न परे पनि छौँ, हामी खान परे पनि हामी छौँ, सुरक्षित गर्नु परे पनि हामी छौँ।
हजुर हजुर हजुर
त्यो भन्ने कुराको चाहिँ नागरिकमा सूचना गयो भने नत्र पहिला पहिला जस्तै के हो र हेर्ने कसैले होइन, हाम्रो घर ढल्छ, हामीलाई कसैले हेर्दैन भन्ने एउटा मनोविज्ञान हुन्छ। त्यस्तो होइन। हामीले 3 महिनादेखि निरन्तर प्रयास गरेका छौँ। त्यो प्रयासलाई अब हामीले व्यवहारमा उतार्ने बेला भएको हुनाले त्यसको जानकारी आम नागरिकलाई दिनुहोला। मान्छेलाई सुरक्षित राख्ने काममा अलिकति तदारुकका साथ राख्नुहोला। तपाईँलाई तयारीका साथै जानु भनेको त्यतिखेर मैले जाँदाखेरि नै मैले ब्रिफ पनि गरेको थिएँ तपाईँलाई। चुनौतीपूर्ण छ, भूकम्पले थलथिलो भएको ठाउँ छ, दोस्रो किस्ता दिन नसकेर घर बन्न सकेको छैन, घर चर्किएको छ, सबैभन्दा बढी चुनौतीपूर्ण ठाउँ त्यहाँ छ। कुनै पनि मद्दत चाहियो भने यहाँ स्ट्यान्ड बाई छौँ हामी।
हुन्छ हजुर, एकदमै हामी अहिले सतर्कै वडा अध्यक्ष टेलिफोनबाटै हामीले उहाँहरूलाई चाहिँ फलोअप गर्ने, उहाँहरूलाई झकझक्याउने, उहाँहरूलाई फिल्डमा खटाउने त्यो पनि गरिरहेका छौँ।
एउटा बाढी पहिरो, एउटा चाहिँ बाढी पहिरोको एउटा मात्रै चट्टङ्ग पाइन्छ। ल, म हेरिहालेँ है।
स्थानीय स्वयंसेवक परिचालनको काम पनि हामी त्यत्तिकै गर्न लागिरहेका छौँ हजुर। हामी उहाँहरूलाई हामी पछाडि छौँ भन्ने कुरा उहाँहरूले अनुभूति पनि गर्नुभएको छ हजुर।
ल धन्यवाद। हस्
ल सर, सिडी साहब धन्यवाद है।
मन्चुको मृत्यु बाढी पहिरोबाट चट्याङसहित 62।
अहिलेको के छ, अहिलेको तत्कालको अवस्था के छ, तयारी के छ, माननीय मन्त्रीले हजुरसँग कुरा गर्दै हुनुहुन्छ है त। ह्यान्ड्स फ्री छ फोन चाहिँ।
हजुर सिडु साहब
हजुर नमस्ते हजुर।
नमस्कार। त्यहाँको अवस्था के छ भन्नुहोस् त। अलिकति जोखिमपूर्ण छ भन्ने छ, बाढीको अलि बढी समस्या देखिएको छ, के छ कसो छ बताउनुहोस् त। त्यहाँको अवस्था के छ, यहाँबाट गर्नुपर्ने कुराहरू के छ त्यो बताउनु न एकपल्ट।
ठिकै छ हजुर। यहाँको विशेष गरेर हाम्रो कर्णाली नदीको आसपास बगै नदी, बुढी खोला, मान खोला लगायतको खोलाहरूको जोखिम हो। अहिले यो कर्णाली नदीको वार्निङ चाहिँ ग्रिन लेभलमै छ, येलोमा पुगिसकेको छैन। विशेष गरेर यो बगैको हजुर अहिले 5.71मा आएको छ। यसको खतरा लेभल भनेको 6.8 हो।
ए
र यहाँ चाहिँ त्यो मौसम तथा हाम्रो हाइड्रोलोजीको भन्दा पनि यहाँ रियल डाटा चाहिँ हामीले बढी हेरिरहेका छौँ। विशेष गरेर अहिलेसम्म कुनै पनि घटना थिएन। अहिले भर्खरै म अहिले कल गरिराख्दा मैले सुनिरहेको छु, मधुबन नगरपालिकाको एकजना महिलालाई चाहिँ यो पारी सीमावासीको साइडमा चाहिँ यो च्याउ लिन जाँदा चाहिँ खोलाले बगाएर 100 मिटर जति पर पुऱ्याएको छ भनेर तत्काल अहिले सूचना आएको छ। यो खोज्ने कार्य हाम्रो जारी छ हजुर। अहिलेसम्म हिजो अस्तिदेखि परेको पानीले कुनै पनि डुबान कटान भएर अरू प्रभावित भएको चाहिँ छैन।
ए
र हाम्रो सबै सुरक्षाकर्मीहरू अलर्ट अवस्थामा र बाढी नआए पनि यो माछा मार्न जाने, दाउरा खोज्न जाने समुदायहरू बढी देखिएको कारणले नदी किनारा खोलाहरूमा छिरे गएर उहाँहरूलाई सम्झाइ बुझाइ फर्काउने कामसम्मको हाम्रो सबै सुरक्षा निकायहरूले गरिराख्नु भएको छ। र हामीले यो वार्निङको सूचना अनुसार सबै समुदायमा डिओसी मार्फत या डिओसीहरूमा र हाम्रो सूचनाहरू मार्फत सबैलाई सचेत गराउनको लागि सूचना प्रचार प्रसार गरिराखेका छौँ हजुर अहिले।
ल त्यसलाई ध्यान दिनु होला। केही कोअर्डिनेसनको अभाव भयो या मन्त्रालयबाट केही चिज गर्नुपर्ने भयो भने हामी यहाँ स्ट्यान्ड बाई छँदैछौँ। भएको स्रोत साधनको एकदम सदुपयोग गरिहाल्नुहुन्छ। तपाईँ अनुभवी मान्छे, तपाईँलाई थाहा छँदैछ। अब यो बेलामा अलिकति अलि महत्त्वका साथ हेरी पनि दिनुहोला, आफ्नो आन्तरिक छलफलहरू पनि निरन्तर चलाउनु होला, सबै पालिकाहरूसँग
हजुर ठिक छ। सबै पालिकाहरूसँग हजुर समन्वय तयार छ।
कुराकानी गर्नुहोला। सबै तिनै तहको सरकारले अलिकति ध्यान दिएर गर्न सक्यो भने धेरै फरक पर्छ। फ्लडको धेरै समस्या हुन्छ मेन कुरा त्यहाँ चाहिँ, त्यसको लागि अलिकति ध्यान दिनु होला। केही पनि आवश्यक छ भने हामी यहाँ स्ट्यान्ड बाई छौँ भन्ने कुरा याद गर्नुहोला।
हस् हजुर, हस् हजुर, हस् नमस्कार हजुर, हामी तयार छौँ हजुर। हस्।
2 किलोमिटरको रेडियस भन्ने हजुरको 4 किलोमिटरको व्यासमा किन त्यो चाहिँ मजाले सुनिन्छ। हामीले यसपालि युज गरेको चाहिँ प्रविधि चाहिँ पोहोर साल हामी सबै गर्दा 34वटा इन्स्टल गरिसकेको थियौँ हामीले। यसपालि चाहिँ हामीले कति 13, यसपालि 15वटा थप गऱ्यौँ। यसपालिकोमा चाहिँ हामीले त्यो माथि चाहिँ लाइटको पनि मोड्युल त्यो पनि थपेका छौँ होइन।
ए लाइट पनि
भनेपछि लाइट पनि माथि त्यसले उयो गर्छ। अनि त्यसले गर्ने बित्तिकै के भयो भने मान्छेले आवाज नसुन्ने मान्छेहरूले लाइटको कारणले गर्दाखेरि त्यो पनि देख्न सक्ने खालको त्यो सम्भावना चाहिँ हामीले पोहोर साल गरेर सिकेर यो चिज फिडब्याकहरू आइसकेपछि हामीले त्योहरू गऱ्यौँ।
ठिक। हामीसँग यस्तो अलार्म गर्ने कतिवटा भयो टोटल स्टेसन हामीसँग?
35 हो।
34
34 प्लस 15 49 भयो हजुरको, 49 भयो।
35।
अब हामीहरूको ड्रिम चाहिँ के हो भने अब यो सरदर चाहिँ हजुरको 8 देखि 10 लाख रुपियाँ पर्दो रहेछ हजुरको एउटा पर्टिकुलर युनिटलाई। यसको विशेषता चाहिँ के छ भने हजुरको अब जस्तो राति सुनारीमा त्यहाँ अब थारू भाषामा नम्बर 1 त्यो ल्याङ्ग्वेज प्रोग्राम गरिएको छ भने त्यो थिचिएको मात्र छ भने पहिलो एनाउन्समेन्ट चाहिँ थारू भाषामा जान्छ हजुरको, दोस्रो नेपालीमा, तेस्रो मलाई अब त्यहाँ मैथिलीमा चाहियो भने मैथिलीमा पनि त्यो बोल्न मिल्यो। उहाँले जे प्रोग्राम गर्नुभयो उहाँले आफै मात्र पनि बजाउन सकियो। जस्तो त्यहाँ हामीलाई अब एउटा युनिक हामीले केस के भेटायो भने बर्दियामा चाहिँ हजुरको त्यो हात्ती आएछ, अनि उहाँहरूले चाहिँ त्यो युट्युबबाट चाहिँ त्यो हात्ती आए पछाडि यो बाघको आवाज रेकर्ड गरेर यो बजाइयो हजुरको।
ए
त्यसले गर्दा बाघहरूलाई के अरे हात्तीलाई समेत स्केयर गरेर उता त्यसले बचाउनलाई त्यसले हेल्प गर्यो।
यो कतिखेर आयो हामीलाई यहाँ?
आज बिहान 8 बजे
यसको हामीले के एक्सन लिने अब
हामीले फलोअप गऱ्यौँ, हजुर सूर्य साहबसँग कुरा गऱ्यौँ। अब अहिले सूर्य साहबसँग तुरुन्तै पनि कुरा गर्न सकिन्छ।
गरौँ न। कहाँ कुन ठाउँ भयो?
यो हाम्रो सङ्खुवासभा हजुर।
हजुर नमस्कार हजुर।
नमस्ते। अलिक बढी क्षति भएको देखिया छ त्यहाँ, सुरुवातदेखि नै केही अप्ठ्यारो परेको।
हजुर
तपाईँसँग कोअर्डिनेसनमा त म कम्युनिकेसनमा त बारम्बारै छु।
हजुर हो हजुर।
अहिलेको के छ भन्नुहोस्, त्यहाँको त्यो के छ, स्रोतहरू कति छ त्यहाँ, के कस्तो अवस्था छ एकपल्ट बताउनुहोस् त।
अहिले त पानी परिरहेको छ हुन्छ, हिजोदेखि अलिक अविरलै पानी परिरहेको छ, रोकिएको छैन। अनि अहिले दुई तिनवटा घरहरू चाहिँ के अरे पहिरो आएर पुरेको, तर त्यहाँ मानवीय क्षति भएको छैन हजुर हिजो र आज।
ए
अनि अलि केही बस्तीहरू 15-20 घर जति हामीले अन्यत्र वडा कार्यालयसँग समन्वय गरेर अन्यत्र सारेर राखिरहेको छौँ। त्यसले गर्दा पानी एकदम परिराखेको थियो र बाटोहरू चाहिँ कालीगण्डकी कोरिडोर चाहिँ बन्दैछ हजुर। अहिले चाहिँ त्यहाँ हामीले ओपन गर्न अलिक गाह्रो भएको छ।
हजुर।
माथि निर्माणाधीन भएको हुनाले माथिबाट पहिरो झरिरहेको हुनाले त्यसलाई अहिले गरेका छैनौँ। बागलुङतिरबाट र पाल्पातिरबाट नागरिकहरूलाई हामीले अन्यत्र डाइभर्ट गरेर पठाएको छौँ, त्यो बाटो हिँडालेका छैनौँ।
ए
तम्घासबाट तल रेडीसम्म जाने बाटो चाहिँ अहिले ब्लक छ हजुर। एउटा एकदम सानो गाडीहरू जान्छ, ठुलो ट्रकहरू गएको छैन। त्यो पाल्पासँग हामीले समन्वय गरेको छ र पानी अलिक रहेपछि अनि खोल्ने गरेका छौँ। अरू समग्रमा ठिकै छ हजुर। पानीले चाहिँ धेरै ठाउँमा गाउँतिर जाने बाटोहरू अलिक ब्लक गरेको छ, त्यस्तो छ हजुर अवस्था।
अब थप मानवीय क्षति नहोस् होइन, जहाँ जहाँ मान्छेहरूलाई तपाईँले चाहिँ नि सिफ्ट गर्नु भएको छ, स्थानान्तरण गर्नु भएको छ, त्यो ठाउँको अवस्था ठिक छ नि?
हजुर
त्यहाँ चाहिँ लत्ता कपडा खाना यताउता सबै चिजको व्यवस्था राम्रै गरिएको छ कि छैन, के छ?
हजुर ठिक ठिकै छ, ठिकै छ। त्यो स्थानीय तहसँग हामी पालिकासँग समन्वय गरेका छौँ र अनि पालिकाले खाद्यान्नहरू वितरण गर्ने काम गर्नुभएको छ। सुरक्षित ठाउँमा राखेका छौँ, त्यस्तो अप्ठ्यारो स्थिति छैन हजुर अहिलेसम्म।
कुनै जोखिमपूर्ण ठाउँमा सूचना नपुगेको र मान्छेहरू त्यतै फसेको त्यस्तो केही सूचना छ?
छैन हजुर, छैन। हाम्रो प्रहरीलाई सोही परिचालन गरिरहेको छौँ। अनि हामीले यो चारवटा पालिकालाई विशेष गरी चन्द्रकोट, मुसिकोट भन्ने यो अर्को बागलुङसँग जोडिएको पालिकाहरू थियो, त्यो चाहिँ बडीघाट खोलाभन्दा माथिपट्टि भएको हुनाले त्यहाँ सशस्त्रको बेस क्याम्प पनि अस्तिदेखि पठाएर हामीले त्यहाँ राखेका छौँ। उहाँहरूले पनि त्यहाँ रेकी गरिराख्नु भएको छ। त्यसले गर्दा अहिले फसेर नागरिक ठ्याक्कै रोकिएको भन्ने चाहिँ छैन हजुर। सकभर चाहिँ बाहिर ननिस्किने भन्ने खालको सूचना प्रवाह गरेका छ, कामै परेको बाहेक अरू त्यस्तो खालको छ हजुर।
ल, त्यहाँको स्थानीय मिडियाको पनि सदुपयोग गर्नुहोस्, रेडियोहरूबाट सूचना दिनुहोस्, ट्राभल एडभाइजरी सबभन्दा ट्राभल नगर्नुहोस् आवश्यक नपरे भन्ने कुराहरू गराउनुहोस्।
हस् हस् हस्
अरू केही चिज पऱ्यो भने पनि विभिन्न ठाउँमा हामी स्ट्यान्ड बाई छौँ, नेपाली सेनाको मद्दत छँदैछ, सक्रियताका साथ गरिरहेको छँदैछ, हेलिकप्टरहरू स्ट्यान्ड बाई छन्, प्राइभेट हेलिकप्टरहरूलाई पनि स्ट्यान्ड बाई राखेको छौँ।
हजुर, त्यही गरिरहेको छौँ। हजुर हजुर
त्यसपछि सडक विभागसँग तपाईँहरू कम्युनिकेसनमा हुनुहुन्छ नि स्काभेटरहरू बाटोको लागि, ल त्यसमा
हजुर छ छ हजुर, छ, ठाउँ ठाउँमा राखिरहेको छौँ, प्रयोग गरिरहेको छौँ हजुर।
ल केही पनि मन्त्रालयबाट गर्नुपर्ने कोअर्डिनेसनको लागि केही गर्नु पर्यो, मन्त्रालयगत कुराहरू चाहियो, आवश्यक पऱ्यो भन्नु होला।
हुन्छ हस् हुन्छ हुन्छ
जे होस् ल, एकदम तदारुकताका साथ काम गर्नु होला।
हस् हुन्छ हुन्छ हस् हुन्छ हुन्छ हजुर, हामी लागिरहेको छौँ हजुर।
अलि बढी चुनौतीपूर्ण छ है तपाईँको ठाउँ।
केही पऱ्यो भने म मद्दत मागिहाल्छु हजुर, हजुरहरूलाई कोअर्डिनेसन गर्छु हजुर।
हस् ल ल हस्, धन्यवाद।
हस् हस् हस्, नमस्कार नमस्कार भन्छु। हस् नमस्कार।
कर्णालीको चाहिँ अलिकति राइजिङ ट्रेन्डमा थियो बिहानसम्म, 12 बजेसम्म। अहिले पनि राइजिङ ट्रेन्डमै छ। अहिले चाहिँ 1.78 भएको छ। यसको चाहिँ वार्निङ लेभल भनेको 10 हो होइन, अनि डेन्जर लेभल भनेको 10.5 हो।
हजुर।
अब यो ट्रेन्ड चाहिँ यसको राइजिङ देखिएकोले गर्दाखेरि चाहिँ सतर्कता अपनाउनु पर्ने देखिरहेको छ होइन। अर्को चाहिँ हजुरको यो सानतिना खोलाहरू, विशेष गरी एउटा कान्द्रा भन्ने खोला छ एउटा, त्यो कान्द्रामा पनि 4.12 भएको छ। यो कान्द्राले चाहिँ अलिकति बढी नोक्सान गर्छ हजुर। बिचमा यो लो ल्यान्डहरूमा यो बोर्डरसँग जोडिएका पालिकाहरूमा चाहिँ अलिकति डुबान सुबान गर्ने हुन्छ। यसको पनि राइजिङ ट्रेन्ड अहिले देखाएको छ होइन। भर्खर हजुरको यो 2:23 रिपोर्टमा हेर्दैछु हजुर। यसको चाहिँ डेन्जर लेभल चाहिँ कान्द्राको वार्निङ लेभल भनेको 4.5 हो, भनेपछि लगभग वार्निङ लेभल पुग्न लागेको छ। अहिले चाहिँ विस्थापित भएको भन्दा पनि भजनी भन्ने ठाउँ छ नगरपालिका एउटा, त्यहाँ चाहिँ दुई ठाउँमा, एक ठाउँमा चाहिँ 30 परिवारको चाहिँ 120 जना, र अर्को चर्रा भन्ने ठाउँ छ त्यहीँको, त्यसमा चाहिँ 8 परिवारको चाहिँ 35-36 जना। यिनीहरू चाहिँ घरै भत्किएर होइन कि त्यो जोखिम हुन्छ भनेर चाहिँ सडकमा पाल टाँगेर चाहिँ बसेको भन्ने आएको छ होइन। अनि म त्यहाँको चाहिँ स्थानीय तहको त्यहाँ प्रमुखसँग, त्यहाँको वडा अध्यक्षसँग सम्पर्क गरिरहेको छु। त्यस्तो केही समस्या केही छ कि छैन भन्दाखेरि चाहिँ अहिलेसम्म त्यस्तो केही छैन भन्नुभएको छ। फलोअप गरिरहेको छु। चारैतिर खटिया छ हजुर हामी।
ल हेर्नु होला, यो के खुटिया खोला भन्नेमा चाहिँ अलिकति जलमापन केन्द्रको चाहिँ बढी भयो, सतर्कता त भन्नुको आसपास रह्यो भन्ने भर्खर अलर्ट पनि आएछ, त्यो पनि हेर्नु होला है।
खुटियाको पनि 3.93 छ हजुर होइन। त्यसको पनि वार्निङ लेभल भनेको 4 हो, यो पनि वार्निङ लेभलमा पुग्न लागिसकेको छ।
ल सुरक्षित राख्नुहोस्, मेन कुरा मान्छेहरू सुरक्षित हुनु पर्यो। तपाईँहरूलाई केही कोअर्डिनेसनको आवश्यकता पऱ्यो भने बताउनु होला, यहाँबाट हामीले गर्नुपर्ने चिज केही छ भने बताउनुहोस्। सबैजना स्ट्यान्ड बाई नै छौँ। समन्वयको अभावमा, स्रोतको अभावमा मान्छेको ज्यान नजाओस्, त्यही मात्र हो।
हुन्छ, हेरिरहेको छु।
हस् हस्।
अब डाक्टर सुन्दर, म उदाहरण दिन्छु नि, डाक्टर सुन्दरमणिलाई वीर अस्पतालबाट चाहिँ निकाले। उहाँको एउटै गल्ती के थियो भने निःशुल्क उहाँ उपचार गर्नुहुन्थ्यो बिरामीको, तलब लिनुहुन्न थियो, कुनै तलब भत्ता लिनुहुन्न थियो उहाँ, आँखा लाग्यो। अब जहाँ यस्तो पद्धति हुन्छ अनि त्यहाँ बाढी पहिरो नआएर के हुन्छ? अहिले तपाईँ गाउँ गाउँमा सबभन्दा ठुलो यो डोजरे विकासले गर्दा, डोजरे सहजको सहर सडकीकरणको प्रक्रियाले गर्दाखेरि जमिन त हल्लियो, जमिन त बाँधेर राखेको थियो हिजो त, प्रकृतिले नै बाँधेको थियो नि, रुखहरू थिए, बिरुवाहरू थिए, अरू कुराहरू थिए। यो सामुदायिक वनले गर्दाखेरि पनि अलिकति चाहिँ त्यो पर्यावरण व्यवस्थित भएको थियो। तर अब त्यहाँभित्र डोजर गइदियो। अब डोजर गइदिने बित्तिकै जस्तो यो खरे खोला भन्नुहोस् कपनको, अब त्यो खरे खोला आउने जुन बाटो हो त्यसको माथि सडक छ। अब खरे खोला कहाँ जाने त? अब मेगा प्रोजेक्ट हामी कहाँ हुँदै हुँदैन। बजेट विनियोजन गर्दाखेरि आवश्यकता र औचित्य हेरेर गर्न पाइँदै पाइँदैन यहाँ। त्यो नेताको एउटा हैसियत हेरेर, उसको वर्चस्व हेरेर। अब कर्मचारी तन्त्र पनि त्यसरी नै राजनीतिकृत भएको छ। कर्मचारी कोही पनि चाहिँ प्रोफेसनल छैन। तपाईँ देखिरहनु भएको छ मुख्य सचिव मुद्दा खेप्दै हुनुहुन्छ, अख्तियारले मुख्य सचिवलाई मुद्दाको बाटो देखाइदियो, नेपाल सरकारले उसलाई सरुवा गरेर अझ सुविधा सम्पन्न ठाउँमा लगेर राखिदियो। अथवा गर्नुहुन्छ के भने नि, अब अहिले आएर म फर्केर हेर्छु क्या हाम्रो कहाँ गल्ती भएछ भनेदेखि तराईमा हाम्रो जहाँ जहाँ जङ्गल थियो त्यसलाई छुनै नहुने रहेछ, एज it is राख्नुपर्ने रहेछ। तपाईँले साइबेरियाको नाम सुन्नु भएको छ? रसियामा पऱ्यो जस्तो छ अहिले त्यो। त्यो साइबेरियामा अहिले पनि मानव हस्तक्षेप पुगेको छैन अरे, त्यति विशाल छ अरे क्या त्यो। यो सिङ्गो संसारलाई धान्ने चाहिँ खनिज एउटै रसियासँग छ भनेर सुन्छु म, त्यति समृद्ध छ त्यो। मलाई हो कि जस्तो पनि लाग्छ, किनभने यस बिचमा त सोभियत सङ्घको अवसानपछि रसिया टाँट पल्ट्यो भन्थे, तर अहिले त उसले त्यत्रो न्याटोसँग चाहिँ लडिरहेछ भनेपछि केही भएर त लड्यो होला, भोकै त लड्न सकिँदैन होला। भएको पाइयो, यहाँ सडक अतिक्रमण भएको पाइयो, कोरिडोर सडकमा यस्तो स्थिति देखियो र यो यो सेक्टरमा यो यो संरचनाले यो यो तरिकाले गैर कानुनी काम गरेको हुनाले तपाईँहरू महिना दिनभित्रमा आफ्नो विकल्पमा जानुहोला, अन्यथा नगरपालिका आफ्नो प्रक्रियाबाट अगाडि आउनेछ, त्यस बेला कसैको पनि काहीँ केही पनि कुरा लाग्ने छैन भनेर आउनु पर्नेमा त्यो गरेर अल्फाबिटा चाहियो अल्फाबिटा हान्यो, त्यसपछि टुकुचा चाहियो टुकुचा हान्यो, भद्रागले चाहियो भद्रागले हान्यो। उनीहरूलाई त्यति बेरसम्म ती सायद दलका अल्फाबिटाको त सक्रिय हो कि भन्ने म सुन्थेँ, यो जय नेपालको साहु को थियो नि त्यो ती चुप लाग्यो। अल्फाबिटाको नि व्यापारी मान्छे होला, राजनीतिसँग टन्टा गरेर साध्य हुँदैन। उही हाम्रो मिनबहादुरले भने जस्तो राजनीतिसँग सकिँदो रहेनछ भने नि त मिनबहादुरले लास्टमा, किनभने उसँग सत्ता हुन्छ, शक्ति हुन्छ, लगेर कोचिदिइहाल्छ, के गर्ने, केही पनि उपाय हुँदैन भने उनले चाहिँ सहेर बसे होइन। अब यिनीहरू सानोतिर भयो कि अब अदालत पुगिहाल्यो। अब अदालतले पनि औचित्यको आधारमा निर्णय गर्नुको सट्टा उसले अब कति मानवीय आधारमा हेला, कति कानुनी आधारमा हेला, त्यो सबै डिटेलमा त जानु सम्भव हुँदैन। जस्तो यी स्कुलहरूको वरिपरि पनि स्कुल प्रशासनले चाहिँ भाडा लगाएर खाने इत्यादि गरिरहेको छ। उनीहरूको तलब सुविधा नगरपालिकाले बिहोर्नु पर्ने, अनि त्यो सहरको कुरूपतालाई पनि नगरपालिकाले नै झेल्नुपर्ने, यी सबै संरचनाहरू बन्द गरिदिने भन्ने हठात चाहिँ नगरपालिकाले सूचना ल्याइसकेपछि ती व्यावसायिक व्यक्तिहरू पनि अलपत्र परे। फेरि अदालत गए, बिचमा यो गुड्का पान धुम्रपानको कुरा पनि नगरपालिकाले गर्यो। अब त्यो अदालतले के गर्यो, यसमा प्रतिबन्ध लगाउनु, गुड्का पान इत्यादि पाइन्छ। अब सार्वजनिक ठाउँमा मद्यपान इत्यादि गर्न पाइँदैन भन्ने नियम त छ, तर तपाईँ होटलै पस्न सक्नुहुन्न। गनाएर एउटा बिँडी खाइरहेको हुन्छ, एउटा खैनी खाइरहेको हुन्छ, एउटा तास खेलिरहेको हुन्छ, एउटा हल्ला गरिरहेको हुन्छ, अर्को तमाखु तानिरहेको हुन्छ। अब अदालतले चाहिँ यो नगरपालिकालाई सपोर्ट गर्नुपर्ने नि नियमले त, अन्यत्र पनि कति ठाउँमा हान्यो भने नर्विकमै हान्न खोज्यो, अदालतमा गइहाल्यो तिनीहरू हत्त नपत्त। त यसरी एक्लै केही गर्न सकिँदैन। यसको सारांश चाहिँ मैले चाहेर एक्लै वीर भएर केही पनि गर्न सक्दिनँ, सङ्गठित रूपमा हामीले गर्नुपर्छ र हाम्रो यसमा आम सहमति भए राम्रो हुन्छ। जस्तो नगरपालिकाले गरेका यी कतिपय कुराहरू त अदालतले ठिक छ भनिदिनुपर्छ नि त।
जस्तो अब अहिले यी जति पनि 500 चाहिँ सटरहरू संरचनाहरू चाहिँ यो स्कुलको वरिपरिका अहिले चाहिँ हस्तक्षेप भएको, बिचरा उनीहरू फुटपाथमा आए, व्यवसाय बन्द भयो। पुतली सडकको सडकमा हेर्न जानुहोस् त कस्तो त्यो पद्मोदय नेरी, ऊ त्यहाँ यहाँ कन्या स्कुलमा जानु, पद्मकन्या स्कुल दिल्ली बजारमा हेर्नुहोस् त बिचरा रोएर हिँडिरहेछन् व्यावसायिक व्यक्ति। लाखौँ रुपियाँको लगानी स्टेसनरी पुस्तकहरू त्यहाँ चाहिँ स्टोर भएर थुप्रेका छन्, व्यावसायिक व्यक्तिहरू छाती पिटेर सडकमा आइरहेछन्। त उनीहरूले त दलमा जानै पर्यो, हजुर हामीलाई पनि हेर्नु पर्यो, समाप्त पर्यो। त भनेपछि यो कसले गरेको भन्दा त फेरि नगरपालिकाले। भनेपछि जुन समष्टिगत विकास, एउटा सुसङ्गठित एउटा राज्यीय प्रणाली र संरचनागत नीतिगत ऐक्यता के पनि भएन क्या हाम्रो देशमा। जसले जे मन लाग्यो गरिदिइहाल्यो, रुख काट्न मन पर्यो रुख काटिदिइहाल्यो, बाटो खन्न मन पर्यो खनिदिइहाल्यो, अनि आफ्नो प्रतिकूल भयो अदालतमा गइहाल्यो, अदालतले यो भयो भने ठ्याक्क यो त्यो दुर्गा प्रसाईको जस्तो 13 वर्ष चाहिँ भड्किरहे उनी, भड्केको भएकै भड्केको भड्कै भए। अब अहिले आएर अदालतले एउटा निर्णय गरिदिनु पर्यो। अब 13 वर्षमा उनको भनाइअनुसार 1.25 अरबको ब्याज लिएको छ, 4.5 अरब, 1.25 अरबको ऋण लिएको छ, 4.25 अरबको त ब्याज मात्रै तिरिएको छ। अब उनले बनाएको संरचना त्यो आफै मक्किएर गयो। अब एउटा न एउटाले त यो बापत दण्डित हुनु पर्दैन, कसले गरेको त्यो काम? यसको औचित्य छ भने औचित्यलाई किन चाहिँ अवरुद्ध गरियो? औचित्य छैन भनेदेखि फेरि अदालतले यस्तो निर्णय कसरी गर्यो त? भनेपछि यो गर्ने त दण्डित पनि हुनुपर्छ नि त, र अदालतले यो भन्नुपर्छ कि यस्तो आइन्दा गर्न पाइँदैन। तर अदालतको बानी के छ, म द्वारिका होटलको कुरा गर्छु नि, 23 सालदेखि मुद्दा चलिरहेको छ, कहिले पनि फैसला आउँदैन, 60 वर्ष भइसक्यो। यो त न्यायपूर्ण भएन, सकेसम्म छिटो फैसला गरिदिनुपर्छ। अब त्यहाँ एउटा आयो कसको, यो रवि लामिछानेकै, अब मत बाज्यो अरे। अब ल, अब यसरी नै मत बाज्यो बालकृष्ण खाँडहरूको प्रकरणमा। अब त्यो प्रकरणमा एउटा जेल भोगिराखेको छ, अर्को अब अकर्मण्य भएर अब अदालत लाग्यो, अदालत लागेपछि डिफङ्क्ट भइहाल्यो, कुन कुनामा रोइरहेछ, फेरि अर्को बेचन जाफेला पर्यो भनिदिए। अब ठुलो माछा भनिदिन्छन्। अब कसले कसलाई झोस्ने हो, कसले कसलाई पोलिदिने हो, कसले कसलाई, त यो त राम्रो भएन। अब डढेलोमा चारतिर म अस्ति चाहिँ यो कालेन्चोक भगवतीतिरका चारधामहरू दर्शन गर्न भनेर साथीहरूको समूहमा गइरहेको थिएँ, गटङ डङ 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 डढेलो लागिरहेछ। यो डढेलो भनेको के हो फेरि? कसले लाउँछ यो डढेलो? यो डढेलो लाउँदाखेरि कोही कारबाहीमा पर्ने हो कि होइन? भनेपछि त प्रकृति असन्तुलित भयो, पर्यावरण असन्तुलित भयो। डोजरे विकासको अघि मैले कुरा गरेँ, अतिक्रमणको मैले अघि कुरा गरेँ, अनि त्यहाँ पहिरो नगएर, त्यहाँ बाढी नपसेर, त्यहाँ रुवाबासी नभएर अनि कहाँ चाहिँ हुन्छ मलाई भनिदिनु त? जे हामीले गरेका छौँ त्यसको फल भोगेका छौँ अहिले। यसमा चाहिँ नेतृत्वले अब अलि माथि उठेर यसमा दीर्घकालीन र अल्पकालीन उपायहरूमा जानुको सट्टा अघि तपाईँले भनिहाल्नुभयो, उसलाई राजनीति र सरकार गठन विघटनभन्दा परतिर चासो नै छैन। अब फेरि उनीहरू जनतामा गइसकेपछि जनतामा सिभिक सेन्स नभएको हुनाले जसले त्यो गर्छ त्यहीँ भोट हालिदिन्छन्। उपनिर्वाचन हाम्रो आँखा अगाडि छ, नियति हो, यसलाई झेल्नुपर्छ बाबु, मैले यसको केही विकल्प देखाएको छैन।
डाक्टर साहब, जस्तो त्यसो भए के यो देश एउटा प्रयोगशाला हो त? यो प्रयोग मात्र भइराख्ने, जस्तो पटक पटक राजनीतिक कुराहरू, अब अहिले यो संविधान संशोधनका जे खालका कुराहरू, आर्थिक समृद्धि र राजनीतिक स्थायित्वका जे खालका कुराहरू छन्, यो पनि एउटा प्रयोगभन्दा परतिर अरू केही छ कि छैन होला? किनभने योभन्दा अगाडि पनि दुई तिहाई पनि दिएकै छ, काङ्ग्रेस एमाले नमिलेको होइन, उनीहरू पनि मिलेकै छ र विभिन्न राजनीतिक त्यो चाहिँ परिदृश्यहरू पनि झेल्दै आएको छ र अहिले चाहिँ अब यो संविधानै संशोधन गरेर स्थायित्व भन्छन्। प्रयोग सिवाय केही हुन्छ कि फरक छ डाक्टर साहब?
हुँदैन, हुँदैन, हुँदैन। किन? समस्या संविधानमा होइन नि त, समस्या संविधानमा हो र। जस्तो उनीहरूले चाहिँ राजाले दिएको हुनाले संविधान कमजोर भयो भने यो संविधान राजाले दिएको हो र? हामी केन्द्रीकृत व्यवस्था भएको हुनाले बहिष्करणमा पर्यौँ भने अहिले केन्द्रीकृत व्यवस्था छ र?
तर सन्तुष्ट त कोही पनि छैन त। पूर्वमा पहिचानवादीहरू रिसाएका छन्, मधेसवादीहरू पर्याप्त अधिकार हामीलाई प्राप्त भएन भन्छन्, सुदूरपश्चिमका सरकारहरू ढलिसके, यहाँ सरकार हल्लिने बित्तिकै त्यसको पराकम्पन प्रदेशमा हुँदो रहेछ। त भनेपछि यो अभ्यासले के देखायो भने नेपालको राजनीतिक असन्तुष्टि भनेको चाहिँ अमुक सत्ता घटकलाई पन्साएर आफू त्यहाँ जाने भन्दा परतिर के पनि रहेनछ। राजाको ठाउँमा आफू जाने, अनि त्यो ठाउँमा आफू भयो भने आफू जाने, आफू नभयो भने आफ्ना परिवारका सदस्यहरूलाई। अब राष्ट्रपतिको देख्नुभयो नि, अब राष्ट्रपतिको छोरो बेलायतको स्थायी बासिन्दा, 7वटा त संरचना छन् भनेर अस्ति युकेको एनआरएनए चिफले अन्तर्वार्ता दिए यहाँ। अब यहाँबाट राष्ट्रपतिलाई जर्मनी जानु पर्यो, उनलाई स्विजरल्यान्ड गए क्या र स्विजरल्यान्ड गएपछि जर्मनी घुम्नु पर्यो, छोराछोरीसँग पनि भेट्नु पर्यो। त्यो मान्छेको कमजोरी हो, स्वाभाविकै हो। तर हरकत सुन्नुभयो नि तपाईँले, बेलायतमा हुर्किएको, मैले भनेको छु नि, नेपाली जहीँको पनि नेपाली नै हुँदो रहेछ भन्ने मैले अनुभव गरेको छु। अब ऊ अङ्ग्रेजी बोल्न जान्दछ, सुट लाउन पनि जान्दछ, तर अङ्ग्रेजी बोल्न जानेपछि सुट जानिसकेपछि कस्तो संस्कार र आचरण हुनुपर्दछ त्यो उसले जानेको छैन। देख्नु भएन ब्रिटिस प्राइम मिनिस्टरको रिजिग्नेसनको हिजोको सम्भाषण, उनले एक ठाउँमा पनि त्यो आक्रोश व्यक्त गरेको छैन। तपाईँहरू हामीसँग अफेन्डेड हुनुभएको छ, त्यो कुरा मलाई थाहा छ। I know your frustration, I am sorry, I am just leaving 10 Downing Street and the Labour Party replace me. Very sorry, very humble towards the nation. हेर्नुहोस् त, अहिले ऋषि सुनक पनि एउटा एसियन हो, इन्डियनको तेस्रो पुस्ता रहेछ ऋषि सुनकको। यहाँ भए ए भन्ने थिए, यहाँ अहिले मधेसी प्रधानमन्त्री, मधेसी प्रधानमन्त्री हुने भनिदिन्छन्। यहाँ मधेसीलाई गृहमन्त्री हुँदैन भनिदिन्छन्। किन मधेसीलाई? को हो र मधेसी? बाहिर गएर मधेसी, नेपाली कोही पहाडे छ, कोही मधेसी छ, कोही छेत्री छ, कोही बाहुन छ, इक्वल टु नेपाल छ। तर हामीले त्यतिमा पनि एउटा वातावरण बनाउन सकिरहेको छैनौँ। त भनेपछि विकास निर्माण हामीले कहाँबाट गर्ने? त्यही एउटा राजाले पूर्व पश्चिम राजमार्ग बनाइदिएको, अब त्यो पूर्व पश्चिम राजमार्ग पनि विस्तार गर्ने भन्ने कुरो छ क्यारे। अब त्यसमा को ठेकेदार, कुन पार्टीको ठेकेदार, कसले पाउने कसले नपाउने भन्दा भन्दै त्यहाँ अब कति वर्ष जाने हो। हाम्रो कमान्डर इन चिफले भने जस्तो तपाईँहरू फास्ट ट्र्याक भन्नुहुन्छ, एउटा रुख काट्नु पऱ्यो भनेदेखि 4 वर्ष लगाउनुहुन्छ, कसरी फास्ट ट्र्याक हुन्छ? फास्ट ट्र्याक निर्माण गर्ने हो भने त फास्ट ट्र्याक कानुन पनि बन्नु पऱ्यो नि त। अब कानुन बन्नु, कानुनमा ध्यानै छैन, सत्तामा मात्रै ध्यान छ। अब आत्मालोचक हुन्छन् कि भन्यो, कमजोरी जति अर्काको टाउकोमा फालिदिन्छन्। आफूमा पनि कमजोरी छ भने त पन्चाउनु पऱ्यो नि त। हामीमा त्यो सोचाइ छँदै छैन।
अब यही कमजोरी कसको के भन्ने पार्टमा झलनाथ खनालले चाहिँ केपी शर्मा ओली लक्षित गर्दा यो भस्मासुरका कारण कम्युनिस्ट आन्दोलन नै समाप्तिको दिशामा गयो, कता दक्षिणपन्थतिर पुग्यो। यो एउटा भस्मासुर छ, उसले चाहिँ दुई तिहाईको त्यत्रो सरकार, त्यत्रो सबै 10 लाख कार्यकर्ता नै पुगिसकेका थिए भन्ने कोणबाट अभिव्यक्ति दिएछन्। यो आत्मालोचना अनि त्यस पछाडि कमी कमजोरी के हो डाक्टर साहब? यो
अब त्यो उहाँले भनेको सही हो, तर उहाँहरू चाहिँ कुन सा निर्माणकर्ता हो त? केपी ओली भस्मासुर मैले माने, किनभने उहाँले त्यो प्रक्रियालाई चाहिँ भङ्ग गरेको मूल दायित्व लिनुपर्छ, किनभने मूल नेता उहाँ नै हो, त्यो कुरा म मान्छु। अनि उहाँहरूले चाहिँ दुधले नुहाएको हो त त्यसो भने उहाँहरूले पनि त हस्तक्षेप गरेर त्यो हाइटको नेता अब हामीले पदको लागि लड्नु हुँदैन, एउटा बीच बचाउको बाटो निकाल्नुपर्छ भनेर पार्टीभित्रै सङ्घर्ष गरेको भए त्यो भस्मासुर त अहिलेसम्म किनारा लागिसक्थ्यो नि त। प्रचण्ड, केपी, यो झलनाथ, माकुने अरू अरू एकगठ भएको भए त्यो भस्मासुरको के चल्थ्यो त? तर उहाँहरूलाई अहिले नै चाहियो, हाताहाती चाहियो। अब त्यसको प्रमाण उहाँहरूले हालै सम्पन्न गरेको महाधिवेशनले देखायो। माकुनेलाई नै अध्यक्ष हुनु पर्यो। कतिचोटि उहाँले नेतृत्व चलाइरहने त? उहाँहरूले चाहिँ रिटायर लिनु पर्दैन?
त्यो कम्युनिस्ट पार्टीको स्थापनाको पनि उहाँ नै होइन डाक्टर साहब,
झलनाथ
अथवा स्थापनाको नेता माधव नेपाल।
होइन, यो यो यो
अनि दशौँमा आइपुग्दा पहिलोबाटदेखि पहिलोमा पनि उहाँ नै, दशौँमा पनि उहाँ नै भने पछाडि त अनि भन्ने कुरा हो नि।
अब त्यही त भनेको, यो उहाँहरूतर्फको नेकपा मालेको प्रक्रियाबाट उहाँहरू अलमोस्ट संस्थापक जस्तै हो। त्यहाँदेखि अहिलेसम्म उहाँहरू कन्टिन्यू हुनुहुन्छ। बरु यो बिचमा 14 वर्ष केपी ओली त जेलमा थिए, त्यस यता 14 वर्ष माकुनेले नेतृत्व गरे, त्यहाँ उनी चाहिँ सहेर नै बसे। त्यसपछि 9 महाधिवेशनमा प्रतिस्पर्धा गरेर केपी ओली चाहिँ पार्टी अध्यक्ष भए। त्यसपछि पार्टी एकीकरणको प्रक्रिया चल्यो, हो कि होइन? अब योबाट हेर्ने हो भने त केपी ओलीले नेतृत्व, केपी ओलीलाई भस्मासुरै मान्ने हो भने पनि उनले नेतागिरी गरेको त यही 10 वर्ष त होला नि त। त्यसकारण उहाँले भनेको कुरामा मलाई केही पनि भन्नु छैन होइन। तर केपी ओली भस्मासुर, उहाँहरू सृष्टिकर्ता भन्ने चाहिँ म मान्दिनँ। यिनीहरू एउटै ड्याङका मुला हुन्, यिनीहरू बराबर हो। अब झलनाथको हकमा यो झन् मिल्दैन, किनभने उहाँले त अझ अर्को पार्टीसँग मोलतोल गरेर 8औं महाधिवेशन जित्नु पनि भएको छ र त्यसपछि चाहिँ उहाँ प्रधानमन्त्री पनि हुनुभएको छ अर्को पार्टीसँग साँठगाँठ गरेर। उहाँ पनि उत्तिकै भस्मासुर हो। कोही पनि सृष्टिकर्ता होइनन्, यिनीहरू बराबर हुन्। उनीहरूको त्याग बलिदान पनि छ, बराबरै छ फेरि जम्मैको। त्यसमा मलाई केही पनि भन्नु छैन। तर उहाँहरूको त्यो त्याग बलिदान देश र जनताको लागि हो भन्ने कुरा पुष्टि भएको छैन, आफू र आफन्तको लागि भन्ने पुष्टि भएको छ। एकले अर्कालाई दुत्कार्नुको केही पनि अर्थ छैन। उहाँहरूले अस्ति मसँग एकजनाले कसले हाम्रो यो सुमन पाण्डे भन्ने एकजना व्यवसायी, उहाँले एउटा टक गर्नुभएको थियो। उहाँले के भन्नुहुन्थ्यो भनेदेखि त्यो सटिक थियो। उहाँले के भन्नुहुन्थ्यो भने हाम्रो नेतृत्व परिवर्तन ल्याउन चाहिँ सक्षम रहेछ, तर त्यसलाई व्यवस्थापन गर्न चाहिँ जान्दो रहेनछ भन्नुभएको छ। उहाँले आलोचनाको एउटा समीक्षाको भनौँ न, समीक्षाको एउटा विधि मलाई सिकाइदिनु भयो क्या। अब यो परिवर्तन ल्याएको त हामीले होइन नि त। अब 14 वर्ष जेल बसे त ओली नै बसे, कष्टसाध्य मेहनत र लगानी जेएनको पनि छ, माकुनेको पनि छ, प्रचण्डको त टाउकाकै मूल्य तोकिएको थियो 50 लाख, बाबुरामहरूको पनि छ। त्यो बेला हामी चाहिँ जागिर खाएर हिँडिरहेका थियौँ, उहाँहरू त यो परिवर्तनको बाटो लागिरहनु भएको थियो। शेरबहादुर पनि 8 वर्ष जेल बस्नु भएको छ, बीपी कोइरालाको त जीवन नै त्यसमा व्यतीत भयो। अरू नेताहरूको कुरा पनि त्यही हो, युवा नेताहरूको पनि कुरा त्यही हो। तर त्यो उहाँहरूले किन गर्नुभएको थियो त, त्यो पुष्टि भएन आज। त्यो के खालि आफू हुनलाई धीरेन्द्रको ठाउँमा नेताहरूका छोरा लैजाने, अरू परिवारभित्रका मानिस दरबारियाहरूले जस्तो जे गर्थे त्यो आफूले गाँजा तस्करी रक्तचन्दन तीभित्रबाट गरिन्थ्यो भनिन्थ्यो नि त हिजो। त्यो अब अहिले सबै नेता आपराधिक एउटा हरकतबाट जेल छन् होइन त। टोपबहादुर जेलैमा छन्, बादलका छोरा जेलैमा छन्, अर्को जेलैमा, सबै जेलमा छन् नि त होइन त। के जेलमा छन् त उनीहरू? त्यो कुनै राजनीतिक मुद्दा थियो र? सबै तस्करीको मुद्दा, कोही सुनको, कोही रक्तचन्दनको, कोही नक्कली भुटानीको, कोही जग्गा दलालीको, कोही केटी व्यापारीको, यही होइन त। अनि यो त कहीँ पनि तुलना गर्न मिलेन त। अनि यिनीहरू चाहिँ भस्मासुर हुन् कि होइन त? स्वयं जेएनको छोरामाथि पनि अनेक किसिमका आरोपहरू छन्। यता युवा सङ्घको नेता, उता भैरवाको ठेक्का। अब यस्तो एयरपोर्टको ठेक्का जो कहिले पनि चल्दैन, अनि त्यो चाहिँ भस्मासुर होइन, बेकारको कुरा हो। कसैले कसैलाई भन्ने ठाउँमा यिनीहरू छैनन्। मैले तपाईँलाई केही भन्नु छ भनेदेखि म सही ठाउँमा हुनुपर्छ, म सही ठाउँमा हुनु पऱ्यो नि त। म गलत ठाउँमा छु अनि तपाईँ किन गलत गर्दै हुनुहुन्छ भन्न थालेँ भने त तपाईँ हाँसिहाल्नुहुन्छ नि त। यो त्यति बेर कल्पवृक्ष र कुनै के वृक्ष भनेर झगडा गर्थे नि माकुनेहरू, प्रचण्डले नै भनेको विषवृक्ष अरे। प्रचण्डले माकुनेलाई भनेको विषवृक्ष, कल्पवृक्ष भनेर दुई ठाउँमा हारेको लटुवालाई संविधान सभामा लगे, भरे त विष वृक्ष पो रहेछ अरे। ल हेर्नुहोस्, अनि को भस्मासुर त यहाँ?
कठपुतली भने के के गरे त्यति बेला सबभन्दा बढी आन्दोलन त प्रचण्डले गरे नि सडकका।
यस एक दिन यस्तो थिएन 18 महिनामा जहाँ चाहिँ माकुनेलाई दुत्कारिएन। अब उहाँहरूले लगेर चाहिँ केपी ओलीले मध्यावधि गर्यो अथवा भस्मासुर भयो के भयो भनेर सांसद पार्टीको शक्ति लगेर शेरबहादुरको चरणमा सुम्पियो। यो चाहिँ भस्मासुर हो कि होइन त? कम्युनिस्ट आन्दोलनलाई काङ्ग्रेस आन्दोलन लगेर जोड्नु चाहिँ क्रान्तिकारी हो र फेरि। त्यस कारणले उहाँहरूले यो भस्मासुर यो फलानो भन्नुकै के अर्थ छैन। यिनीहरू एउटै ड्याङका मुला हुन्, यिनीहरू सबै पथखोरहरू हुन्, अवसरवादीहरू हुन्। यिनीहरूमा एक यति पनि क्या छटाङको पनि यिनीहरूको बिचमा मैले फरक देखाएको छैन।
डाक्टर साहब, त्यति बेला माओवादी प्रतिपक्षमा थियो र भर्खरै चर्चा पनि गरियो र उसले चाहिँ नि दिल्लीसँग वार्ता गर्छु भनेर बानेश्वरबाट प्रचण्डले बोले पनि कठपुतली प्रधानमन्त्री भने अनेकन गरे। अब अहिले यो हठात यो जुन खालको समीकरण आयो, काङ्ग्रेस एमालेकै समीकरण, एमालेकै नेतृत्व रहने कुराहरू आयो, काङ्ग्रेसले बैठकै बसेर 76-2 अनुसारै पनि भनिरहेको छ, यद्यपि त्यसमा अनेकन टिका टिप्पणी भइरहेका छन्। अब त्यसो भए प्रचण्डको गन्तव्य फेरि एकपटक सडक र हस्तक्षेप भयो भन्ने कोणबाट वैदेशिक हस्तक्षेप हो भन्दै के भन्दै के भन्दै सडक तताउनु बाहेक अरू विकल्प छ कि उनी त्यो विकल्पको खोजीमा लागेर यो अर्को एक हप्ता उनी लम्बेतान गर्न खोज्दैछन्।
होइन, उनले त अब 30 दिन नै संवैधानिक एउटा प्रबन्ध नै रहेछ होइन। अब एउटा प्रधानमन्त्रीले म 30 दिन प्रयोग गर्न चाहन्छु भन्यो भने संविधानमा त हामीले अन्यथा भन्नु त्यति अर्थपूर्ण हुँदैन। तर अर्थपूर्ण के हुन्छ भनेदेखि त्यो 30 दिन उहाँ किन व्यतीत गर्न चाहनुहुन्छ त? जस्तो ऋषि सुनकको मैले कुरा गरेँ नि त, ऋषि सुनकलाई त्यो प्रधानमन्त्री भइरहनुभन्दा त्यहाँबाट जानु आनन्द थियो कि भने जस्तो भाव छोडेर जानुभयो। मैले नै हेर त, मैले हिजोदेखि आजसम्मका सबै अन्तर्वार्तामा ऋषि सुनककै नाम लिएर आइरहेको छु। त
अब उहाँले एक हप्ताभन्दा बढी नलिने, असार 28मा जाने भन्ने खालको भनेपछि अहिले माओवादीभित्र पनि किन यो चाहिँ नि सत्ता मोह देखाइरहेछन् प्रधानमन्त्रीले भन्ने खालको स्वयं दोस्रो तहका कतिपय नेताहरूले टिका टिप्पणी अब छोड्दै भइहाल्यो नि सबै हिसाबले। अब एउटा दलले त्यहाँ दीर्घकालीन निर्णय गर्लास् भनेर चेतावनी दिइराख्ने र काङ्ग्रेसले नै अब यो ओलीको नेतृत्वमा सरकार भनेर उनीहरूले औपचारिक रूपमा चाहिँ पार्टी बैठकबाटै निर्णय गरेर उनीहरू अगाडि बढिसके पछाडि प्रधानमन्त्री किन चाहिँ अर्को एक हप्ता लम्बाएर बस्नु पर्यो, किन त्यो मोह देखिया छ प्रधानमन्त्रीमा भन्ने खालको टिका टिप्पणी।
मोह त बिचरा अब यिनीहरू त अब भनौँ न, अब 20 सिट भएको गृहमन्त्री भएर हल्लाउने, 30 सिट भएको प्रधानमन्त्री भएर हल्लाउने नकचराहरू त सहजै कहाँ सत्ता छोडेर जाँदा हुन् र? त्यो त तपाईँ अपेक्षै नगर्नुहोस्, कुरै सिद्धिहाल्यो। अब जहाँसम्म यी दोस्रो पिँढी के के तपाईँले भनिरहनु भएको छ, हिजो प्रचण्ड शेरबहादुरसँग सत्ता साझेदारी गर्दा गर्दासम्म प्रधानमन्त्री पद भोग गरे होइन। प्रधानमन्त्रीबाट बाहिरिने बित्तिकै आफ्ना समूहका मन्त्रीहरू चाहिँ त्यहाँ जारी रहे। उनी चाहिँ यता नेकपासँग, अघि भस्मासुर भने नि त जेएनले, यो पनि त भस्मासुरे प्रवृत्ति हो नि त। भित्रभित्र उनी नेकपासँग चाहिँ साँठगाँठ गर्दा रहेछन्। अहिले पनि उनीहरू एक ठाउँमा छन्, प्रचण्ड र केपी ओलीहरू भित्रभित्रै चाहिँ फेरि उनीहरू अर्कै साँठगाँठ गर्दा रहेछन्। त्यो साँठगाँठको सुरुवात चाहिँ प्रचण्डले आफै गरेको रहेछ। यो कुरो यो कथित दोस्रो तहका नेताहरूले थाहा पाएपछि गल्ती त हामीले नै गरेको रहेछ। मलाई पनि ओलीबाट मित्रघात भयो, किन यस्तो गरेको होला भन्ने नै लाग्थ्यो। अहिले पछिल्ला चाहिँ स्थिति विकासहरूले के देखाइराखेको छ भनेदेखि वास्तवमा यो कुकर्म चाहिँ प्रचण्डले नै थालिसकेका थिए। अनि मेरो भनाइ चाहिँ किन यसो गरेको तिमीहरूले? जस्तो काङ्ग्रेस एमालेलाई नै यो गर्नु थियो भने मैले हिजोदेखि भनिआएको कुरा के भने त्यही बेलादेखि उनीहरूले आलो पालो गरिदिएको भए त सकिहाल्थ्यो नि। यो त यी बिचका जुन च्याखेवाला थिए यिनीहरूले त टाउकै उठाउन पाउने थिएनन्। दुनियाँले यिनीहरूलाई सलोटै हान्नुपर्ने थिएन। बिचरा नेपाल प्रहरीको हुर्मत, नेपाली सेनाको हुर्मत हेर्नुहोस् त, फुटपाथमा हिँडिरहेको एउटा जोकर आजदेखि म यस्तो भएँ भनिदिन्छ। अब सेनाले त ठोक्नै पर्यो, कोही आए पनि। यसरी यो त वास्तवमा भस्मासुरे शैली नै हो नि त यो। फेरि जनताले पनि उनीहरूलाई दिएको चाहिँ मतादेश अर्कै थियो। बढ्ता गरे यी ठुला दलहरूले, तिमीहरूले त्यहाँ गएर खबरदारी गर्नु, राम्रो भूमिका खेल्यो भने अर्को निर्वाचनमा तिमीहरूलाई हामी जहाँ पुर्याउनु पर्ने हो त्यहाँ पुर्याइदिन्छौँ। जनताले दिएको सङ्केत त त्यो थियो नि त। उनीहरूले बाटो बिराए। उपनिर्वाचनबाट चाहिँ एउटा सन्देश के आयो भनेदेखि हामी अहिले ठुलै दलको पक्षमा छौँ, यही देखायो सन्देशले त। उपनिर्वाचनलाई त त्यस रूपमा हेरिन्छ। सँगै उपनिर्वाचन भनेको भोलिको निर्वाचनको चाहिँ पूर्व सङ्केत हो पनि भनिन्छ। त भनेपछि हामीले त देखिरहेछौँ नि त। त सायद दोस्रो पिँढीको माओवादी, किनभने भविष्य जहिले पनि पछिल्लो पिँढीको हुन्छ, तपाईँको भन्दा पनि तपाईँको छोराको प्रश्न गम्भीर छ नि त यहाँ त। त्यसै कारण हाम्रो पुस्त्यौनीमा पनि छोराको भन्दा नातिको माया भनिरहेको हुन्छ नि त हजुरबाले, किन होला ल भन्नु त? किनभने भविष्य त ऊ त्यहाँ छ नि त। यो घरको भविष्य कहाँ छ? तपाईँको भविष्य तपाईँको परिवारको भविष्य तपाईँमा हो र तपाईँको छोरामा हो त्यहाँ। त्यसै कारण हामी छोरो पनि खोजिरहेको हुन्छौँ नि, किनभने त्यो पारिवारिक जुन एउटा विरासत छ त्यसलाई पनि अविच्छिन्न गर्नुपर्छ भन्ने हाम्रो हिन्दू परम्परा छ, सामाजिक मान्यता छ। त्यसकारण यो जो पछिल्लो पिँढी छ, अहिलेकाल त अब यी बुढा नेताहरू आफू भइहाले, स्वास्नी छोरीको बन्दोबस्त बाँधिहाले, कसैले स्वास्नीलाई राष्ट्रपति बनाइदिए, कसैले सांसद बनाइदिए, कसैले मन्त्री बनाइदिए, सारा गरे होइन। ठ्याक्क ऊ सूर्यबहादुर त्यति बेला के भन्थे भने, मैले अहिले पनि छोरालाई मन्त्री बनाइनँ भने पुर्खाले मलाई गाली गर्छन् भने। हेर्नु चाहिँ उहाँ जागिर खाएर बसिरहेको रहेछ, कहाँ युएनको कहाँ हो, सुइँ टिपेर ल्याएर बाबु त मन्त्री भइस् भनिदियो। अब झलनाथ अहिले ऊ परकालाई भस्मासुर भन्छन्, यस्तो चाहिँ भस्मासुर होइन, आफूले जे गरिरहेको छ त्यो चाहिँ भस्मासुर होइन। त त्यो भएको हुनाले यो धेरै दुःख लाग्दो कुरा हो। हाम्रो नेपालको राजनीतिले एउटा संस्कृति निर्माण गर्न सकेन, लोकतान्त्रिक संस्कृति। लोकतन्त्र मात्रै भनेर हुँदैन नि, मैले धेरैचोटि भनिसकेँ नि, लोकतन्त्र मात्रै भनेर हुँदैन, लोकतान्त्रिक आचरण पनि चाहियो। तपाईँ लोकतन्त्र भन्नुहुन्छ अनि तपाईँ आचरण चाहिँ अनि हुकुमी तन्त्र गर्नुहुन्छ, अधिनायकवाद लाद्नुहुन्छ, कसरी लोकतन्त्रको औचित्य भयो त? लोकतन्त्र भनेको त योग्यता प्रणाली हो नि त, जवाबदेहिता हो। मैले हेर कति त्यो ऋषि सुन म छक्क परेँ क्या, तपाईँहरू एकदम फ्रस्ट्रेट हुनुहुन्थ्यो, मलाई थाहा छ। र तपाईँहरू कन्जर्भेटिभ सरकार जसरी पनि जानुपर्छ भन्ने हुनुहुन्थ्यो, त्यो रियलाइजेसन मलाई छ। I am sorry. हेर्नु त कत्रो प्रचार भयो। र उनले के भने भने म सबै पार्टीको नेतृत्व पनि छोड्छु, मेरो उत्तराधिकारी निर्माणको प्रक्रिया सम्पादन हुन दिनुहोस्, म यो पनि छोड्छु, सबै कुरा छोड्छु। छोड्छु मात्रै होइन, तुरुन्त भारी बोक्न गइहाल्यो नि त्यहाँ सामान उठाउँदै गरेको हाम्रो यो बाराक ओबामाको जस्तो। लोकतन्त्र भने त त्यो हो नि, किनभने लोकतन्त्र भनेको जीवन पद्धति हो क्या। तपाईँ कस्तो हो भन्ने कुरा तपाईँको मुख होइन, तपाईँको व्यवहार आचरण कस्तो हो। यो पगडीमा कन्ट्रासेप्टिक हालेर हिँड्ने कथावाचक जस्तो। तपाईँ अब कथावाचक वाचन गर्दै गरेको अब सुन्नु, उनको जीवनकै कथा सिद्धियो अब
भन्ने बेलामा बाहिर महाराज।
भन्ने बेलामा हेर्नु त, ल हेर्नुहोस्, अब एकातिर महाराज चाहिँ हुँदै हुँदैन अरे, राजनीतिक महाराजलाई चाहिँ विदा गर्ने, अनि धार्मिक महाराज कसरी महाराज हुन्छ त्यहाँ? त्यसकारण भनाइ र गराइमा पनि तालमेल मिल्नुपर्छ। भनाइ र गराइमा तालमेल मिलेन भने मान्छेले मान्दैन। तपाईँहरूको व्यवहार भएन। अब जेएनको कुरा आइरहेको छ यहाँ, धेरैचोटि जेएनको कुरा आयो, मेरा त मित्र पनि हुन्, नेता पनि हुन्। थप्पड हाने नि त बुढालाई आफै, सुशील कोइरालालाई हाने, प्रचण्डलाई हाने, हिजो अस्ति ओलीलाई हाने। जनताले त आफ्नो कुरा भनिरहेछ नि त, यो गलत हो भनेको नि त उनीहरूले। अब मान्दै मान्दैन, थप्पड हान्दा पनि मान्दैनन्, हराउँदा पनि मान्दैनन्, गाली गर्दा पनि मान्दैनन्, के गर्दा पनि मान्दैनन्। केही उपाय छैन बाबु। हाम्रो नेतृत्व एकदमै गैँडाको, यो हाम्रो जेएनकै शब्द हो यो पनि। एक ठाउँमा वक्ता हुनुहुँदो रहेछ झलनाथ खनाल, एउटा उद्दण्ड कार्यकर्ताले आएर आक्रमण गर्यो। वाक आक्रमण गरिसकेपछि म गैँडाको छाला हुँ, यस्तो आक्रमणले मलाई छुँदैन भन्दै थिएँ क्या भट्टा। त्यति बेला मन्त्री थिएँ, त्यो कार्यक्रममा म आफै थिएँ क्या। गैँडाको छाला त उनीहरू हो रहेछ, यिनीहरू त गैँडाको छाला रहेछन्। म त त्यसै भने होला बुढाले जस्तो लाग्थ्यो, होइन रहेछ। यिनीहरूलाई आलोचना पनि लाग्दैन, गाली पनि लाग्दैन, थप्पड पनि लाग्दैन, केही पनि लाग्दैन। तर त्यसको कोपमा चाहिँ आज देश पर्यो, जनता पर्यो, बाढी, पहिरो, विनाश, अपमान, खप्नु पर्यो देशवासीले। यो चाहिँ चिन्ताको विषय भयो। अब नेतालाई त के फरक पर्यो, बाढी आए पनि उनीहरू सुरक्षित हुन्छन्, हवेलीमा बस्छन्, दरबारमा बस्छन्,
हेलिकप्टर लिएर देश डुलामा जान्छ।
हेलिकप्टर लिएर त्यही बाढी हेर्न जान्छन् र म विचार गरौँला भनेर आउँछन् त्यहाँबाट। अब विचार गरौँला भनेर आउँछन्, उसलाई ऊ पनि होला भन्ने पर्छ, बुहार त अहिले नै खप्नुपर्छ, त्यसबाट समाधान होला जस्तो मलाई लाग्दैन।
अब प्रचण्डको सरकारै बाढीले लगेर प्रधानमन्त्री आफै त्राइमाम त्राइमाम भनिरहेको परिस्थिति छ। तर प्रधानमन्त्री स्पष्ट रूपमा अल्पमतमा परेको त्यो छनक पाउँदा पाउँदै र काङ्ग्रेसले यो निर्णय गर्दा गर्दै पनि उनी किन राजीनामा नदिने होइन संसदै फेस गर्ने भनेर अड्डी लिइरहेका छन् डाक्टर साहब?
होइन, उनले त अब जस्तो अघि मैले भने नि, संविधानले दिएको सुविधा छ एक महिनाको, अब त्यहाँ खेलोफोड्को गर्न पाइन्छ कि भन्ने उनको दुराशय हो, त्यो जम्मैलाई थाहा छ। अब तल्लो तहका नेताको बारेमा अघि हामीले भनिहाल्यौँ, हाम्रै बुढाले बिराएछ बेकारमा यो किचकिच गरेर अझ हाम्रो चाहिँ, मलाई हिजो मात्रै पनि यो माथि यो केबल कार भएको कुन गाविस अरे त्यो चन्द्रागिरीको सन्दर्भमा कुरा आइरहेको थियो, यो माओवादीले चाहिँ 4 सिट 5 सिट मात्रै यत्रो काठमाडौँ महानगरपालिकामा त्यहाँभन्दा बढी जितेको रहेनछ भन्ने कुरा म गरिरहन्थेँ नि।
चन्द्रगिरी,
त्यो होइन डाक्टर साहब, अब 14 सिट जितेको छ एज ए होल माओवादीले काठमाडौँ उपत्यकामा भनेर एउटा साथीले मलाई चाहिँ बिचमा फिडब्याक दिइरहेको थियो, हो कि होइन? त उनीहरू त अहिले त सङ्कटापन्न अवस्थामा छन् नि त, उनीहरू त अस्तित्वको लडाइँ लड्दैछन् माओवादीहरू त। त्यत्रो माओवादी सडकमा हिँड्यो भनेदेखि सडक छोड्नुपर्ने माओवादी अब अहिले चाहिँ रुजेको बिरालो जस्तो भएर चाहिँ हिँडिरहेछ टाउको कनाउँदै। अब यो त लडेर आएको माओवादीका लागि त चिन्ताको विषय हो नि त। यो माओवादी विरासत त धान्नुपर्ने दायित्व त उसको काँधमा छ नि त। नेताले परिवारवाद गर्यो, अब त्यत्रो चितवनमा योग्य माओवादी नेताहरू थिएनन् होला त। त्यत्रो कञ्चनपुरमा बिना मगरको विरासत हो र उनको वरीयता हो र, यत्रो काठमाडौँमा अरू माओवादी छैनन् त, वर्षमान पुनकै श्रीमतीलाई ल्याएर भिडाउनु पर्ने, अनि भोट हाल्छ त क्षेत्र नम्बर 2 ले, त्यो देखिछ नि त। त यसरी खेलवाड गरे क्या उनीहरूले। त्यसपछि जो आधारभूत र निष्ठावान माओवादी कार्यकर्ता हो त्यो त छटपटाटमा भयो नि त। त्यसमध्ये एउटा माओवादीकै वरिष्ठतम अवस्थासम्म पुगिसकेका, मन्त्री पनि भइसकेका लेखराज भट्टसँग मेरो जम्का भेट भयो क्या केही दिन अगाडि। किन तपाईँले पार्टीलाई धोका दिनुभएको, यस्तो पनि हुन्छ भनेर मैले यही प्रश्न गरेँ। अब दुराशयपूर्ण चाहिँ हरकत नेतृत्वले देखाएपछि हामी बाध्य भयौँ। कहिले एकता गर्ने भन्छन्, कहिले फुट्ने भन्छन्, कहिले काङ्ग्रेससँग भन्छन्, कहिले एमालेसँग भन्छन्, त्यो हामीले गर्न सकेनौँ डाक्टर साहब, त्यस कारण मैले यो गरेको भन्दै हुन्थ्यो।
अब चाहिँ प्रधानमन्त्रीको गन्तव्य अथवा प्रचण्डको गन्तव्य काङ्ग्रेस एमालेसँग सबै प्रयोग सकिए, उस्तै परे राजासँग कि भन्ने खालको तल सामाजिक सञ्जालमा त्यो खालको ऊ छ। सम्भावना त नहोला, तर गन्तव्य चाहिँ कता त डाक्टर साहब? अब
होइन, गन्तव्य जनतामा जानुभन्दा अर्को विकल्प नै बन्दैन। त्यहाँ प्रचण्ड राजै भेटामा पुग्छन् भनेर मलाई लाग्दैन, किनभने उही केपी ओलीको हकमा भन्थे नि, केपी ओली प्रतिगामी हो भन्थे नि फटाहरू। मैले भने केपी त अहङ्कारी मात्रै हो, व्यक्तिवादी, कहिले पनि प्रतिगामी होइन केपी ओली। प्रतिगमनको विरुद्ध त 14 वर्ष जेल बसेको छ केपी ओली, कसरी प्रतिगामी हुनसक्छ? यो तिमीहरूको भाष्यै गलत छ भन्थे। अब अहिले आएर साथीहरूले रियलाइज गरे प्रतिगामी भन्ने गरेको म पाउँदिनँ। योचोटि यो माकुनेवाला दस्तावेजमा पनि प्रतिगमन गरे भन्न त छोडेनन् उनीहरूले। अहिले पनि केपी ओली प्रतिगमनको बाटोमा छन् भनेको चाहिँ मैले त्यहाँ पढ्न पाइनँ, किनभने त्यो गलत भाष्य थियो नि त। केपी ओली प्रतिगामी थिएनन् नि त, गैर संवैधानिक हरकत गरे त्यो सही कुरा हो। उनी अहङ्कारी र स्वेच्छाचारी अहिले पनि छन्। व्यक्तिवादी तरिकाले व्यक्ति पूजाको संस्कृति उनलाई राम्रो लाग्छ, त्यो केपी ओलीको कमजोरी हो। तर केपी ओलीले जे लगानी राजनीतिमा गरे त्यसको साउ ब्याज खाएको न हो अहिले। अब यदि केपी ओलीलाई दण्डित गर्नु छ भने त जनताले मतबाट चाहिँ आफ्नो आदेश बदले भइगयो नि त गर्दैन थियो त। यो यस कसलाई जान्छ त? जस्तो मैले माकुनेको त्यो दस्तावेज पनि पढेँ, योचोटि प्रस्तुत गरिएको दस्तावेज, त्यहाँ चाहिँ केपी ओलीले यो जुन 2/3 बहुमत प्राप्त भयो पार्टीलाई, त्यो मेरै लोकप्रियता र मेरै कारणले आएको हो कि भने जस्तो भ्रम खडा गर्नुभयो, त्यस्तो किसिमको दावा गर्न खोज्नुभयो भनेर उहाँले लेख्नु भएको छ। त्यो थिएन, पार्टीको सामूहिक प्रयास थियो त्यो भन्नुभयो। ल त्यो थियो भने अहिले नि त फेरि अहिले पनि त दोस्रो स्थानमा छ, एक्लै यति विजय हासिल गरेको छ। प्राविधिक रूपले माकुनेहरूकै कारणले 400, 500, 2000, 3000 को हिसाबले चाहिँ हारेको छ होइन एमाले। त्यो त प्राविधिक पराजय मात्रै हो। यही काठमाडौँमा पनि डिपुटी मेयर लगायतको अलमोस्ट बहुमत उहीसँग छ, अनि त्यो चाहिँ कसको कारणले आएको त फेरि? त्यस कारणले अलिकति वस्तुनिष्ठ मूल्याङ्कन गर्नु पर्यो नि त मान्छेको। त योलाई केपी ओलीले मेरो एउटा नेतृत्वको कमाल हो भन्नु अस्वाभाविक छैन। किन माकुनेका पालामा त पहिलो संविधान सभामा त 69 सिट त्यति बेला भइराखेको नेकपा एमाले त 35 सिटमा आयो। यहाँ माकुनेको नेतृत्वमा त पार्टी त पराजित भयो भन्ने कुरा त यहाँबाट देखियो नि त। अब त्यसको विशेष परिस्थितिको कारणले त्यो भएको त्यो हामी बुझ्छौँ। हामीले अब स्नेहवश एउटा इतिहासको विद्यार्थी भएको हुनाले वस्तुनिष्ठ विवेचना गर्दा त त्यसरी गर्छौँ, त्यसमा केही पनि भन्नु छैन। तर अर्को पक्षले त पार्टी हराइस् नै भन्ने हो नि त। माधव कुमारको नेतृत्वमा आज हाम्रो यो बेहाल भयो त भन्ने नै भयो नि त। ठिक त्यसरी नै यदि विजय प्राप्ति केपी ओलीको चाहिँ नेतृत्वमा पार्टीलाई भयो भनेदेखि त त्यो यस्ता नेतृत्वलाई जाने नै भयो नि त। अघि मैले भने मूल नेतृत्वको हैसियतले पार्टी विभाजनको मुख्य जिम्मेवारी पनि केपी ओलीको नै हो, त्यो त म पनि भन्छु। तर उनीहरूको दुराशय पनि त हामीलाई थाहा छ, केपी ओली मरिहाल्छ अनि एमाले हत्याइहाल्छु भन्ने दुराशयबाट प्रचण्डले यो पार्टी एकता गरेका थिए। अरू दलका नेताहरू पनि पछि पछि केही फाइदा भइहाल्ला, झरिहाल्ला र खाइहालौँला भनेर त त्यो पार्टी एकताको पछि दौडेका थिए। नत्र एमाले र माओवादी एकता हुनुपर्ने एउटा पनि कारण के छ र?
अब अहिलेको यो पछिल्लो एकता नि डाक्टर साहब कि अब गुनासो पनि रहेछ, एउटा भुल गरेँ मैले भन्ने प्रधानमन्त्रीमा, र उहाँको निकै जोडबल चाहिँ भारत गुहारेर हुन्छ कि के गरेर हुन्छ कि केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट रोक्न पाए भन्ने खालको पनि छ भन्ने सुनिन्छ। यो पछिल्लो एकतामा चाहिँ अघि पछि प्रचण्डले अरूलाई धोका दिएर खेलाउँथे, यो पटक प्रचण्डलाई केपीले खेलाइदिएका हुन् धोका दिएर।
होइन, त्यो भन्थ्यौँ हामी पनि। र मैले यो मित्रघात भयो भनेर बोलेँ पनि, र केपी ओलीलाई प्रधानमन्त्री हुन नैतिक दृष्टिकोणले उपयुक्त हुँदैन यदि यस्तो हो भने पनि भने। तर पछि शङ्कर पोखरेलको अन्तर्वार्ता आयो, अरू क्रिया प्रतिक्रियाहरू आए, यो खेल चाहिँ प्रचण्ड आफैले फेरि पल्टुराम हुन थालिसकेका रहेछन् क्या उनले। र हामी काङ्ग्रेससँग सहकार्य गर्नेपट्टि छौँ, हजुर विचार गरिदिनु पर्यो भन्न भएका छन् त्यहाँ। त्यो कुरा यहाँ आइसकेपछि र अहिले तात्कालिक रूपमा चाहिँ के भन्छन् भने यो बेचन झा र अर्को एउटा केटालाई समाते नि, कुन केटा, प्रतीक थापालाई समातिसकेपछि यिनीहरू आत्तिएका भन्छन्।
प्रतीक थापा बादलका छोरा।
किन त्यसले त यतातिर एमालेलाई छुने भयो, उतातिर आर्जुलाई छुने भयो, भनेपछि उनीहरूले चाहिँ आत्तिएर यसको परिवेश चाहिँ प्रचण्डको भारत भ्रमणताका बन्यो। तात्कालिक रूपमा चाहिँ यो दुईटा काण्डले यो घटित हुन पुग्यो भन्ने कुरा अहिलेलाई स्थापित छ। अब तथ्यहरू आउन दिउँ। खालि के भने यिनीहरू भरलाग्दा मान्छे होइनन्।
अब आगामी दिनमा कुन रूपमा जाला त्यो देखेला डाक्टर साहब। अन्तिममा पनि छौँ। राजाको 78औं जन्मदिन संयोगवश आजैको दिन राजसंस्थावादीहरू ज्योतिषी यसो हेर्दै यो 81-82मा राजा आउँछ भनिरहेछन्। यसमा डाक्टर साहबले पहिले एउटा स्पष्ट रूपमा चारवटा मानक निर्धारण गरिदिइसक्नु भएको छ, तीमध्ये कुनै एक कारणबाट आए मात्रै भन्ने कोणबाट। अब अहिले मानिसहरू कहाँ लगेर जोडिरहेछन् भने 3 वर्ष अगाडि असार 28 गते तत्कालीन समयमा परमादेश भएको र त्यसको ठ्याक्कै 3 वर्ष पछाडि असार 28 गते त्यति बेला खुसी भएका प्रचण्डलाई निराश बनाउने, किनभने विश्वासको मत त्यो बेलामा आउँदै गर्दा र त्यहाँ केही न केही कनेक्सन जोडिन्छ भनेर चाहिँ त्यो आकलन गर्छन्। त्यस्तो परिस्थिति होला डाक्टर साहब?
होइन, त्यस्तो हुँदैन क्या। अब यहाँ केपी ओलीले पनि नारायण हिड्डीको अगाडि चाहिँ मास मिटिङ गर्दाखेरि यो दरबार ल्याउने र राजा ल्याउने प्रपञ्च हो भन्थे, कमाइयाहरू भयो त। त्यस्तो यति कमजोर मूल्याङ्कन यिनीहरू किन गर्छन् त्यो कुरा म बुझ्दिनँ के। अब राजावादीहरूले राजाको जन्मोत्सव मनायो भने त्यो अस्वाभाविक होइन, नेताको त जन्मोत्सव हुन्छ। हाम्रो घरमा त जन्मोत्सवको परिपाटी त्यति छैन, तपाईँहरू नै मेरो जन्मोत्सवको योजना कहिलेकाहीँ गरिदिनुहुन्छ, 5 दिन अगाडि तपाईँको मात्रै जन्मोत्सव मनाइयो, मनाइयो कि मनाइएन?
मनाइयो।
अनि राजाले जन्मोत्सव मनाउनु पाउँदैन त होला। साह्रै ईर्ष्यालु छौँ क्या हामीहरू फेरि अलिकति। त्यस कारणले यति कमजोर तरिकाले चिजलाई नबुझौँ होइन। कति संयोग पर्छन्, कति संयोग पर्दैनन्। कहिलेकाहीँ कल्पना नगरेको सफलता आइलाग्छ, कहिलेकाहीँ कल्पनै नगरेको विफलता पनि आइलाग्छ।
सोचे जस्तो रहेनछ जिन्दगी मात्रै ठिक हुन्छ क्या, जस्तो भोग्यो त्यस्तै जिन्दगी।
होइन, अहिले चाहिँ प्रचण्ड र रवि लामिछाने चाहिँ एकदम मोहमा पुगे। रवि लामिछानेलाई अदालतले चाहिँ नि घोक्रे ठ्याक लगाउन आँटिसक्यो, तैपनि उनी छोड्दैनन्। अलि अगाडि त छोड्छु छोड्छु भनेर धाकधम्की दिन्थे। प्रचण्डलाई त्यत्रो नैतिक प्रश्न खडा भयो, तैपनि छोड्दैनन्। यी दुईटा चाहिँ साह्रै सत्ता लोलुप भए भन्न थाले सामाजिक सञ्जालमा।
होइन, त्यो पनि फेरि अति नै हुन्छ। किन प्रचण्ड मात्रै यस्ता हुन् जसले विगत समयमा सहजै कुर्सी छोडिदिएका छन्। रुक्माङ्गद काण्ड पनि सजिलै छोडिदिए, शेरबहादुरसँग गठबन्धन गर्दा पनि सजिलै छोडिदिए, हो कि होइन? त्यस कारणले प्रचण्डलाई यो आरोप अलिकति उपयुक्त हुँदैन। तर अहिले चाहिँ यो निम्ने बेलाको भुल्के बत्ती भने जस्तो नि, अब मान्छे के भन्छन् भने सायद माओवादीको यो अन्तिम हो कि।
अब उदाउँदैन, अब मिल्नुपर्छ अर्कोसँग, नत्र माओवादी त डाउन भयो, जनमोर्चा पुग्ने भयो भन्न थालिसके।
त्यस कारणले हिजै चाहिँ रमेश लेखकले भनेको पनि थियो, धोका दिएका जति एक ठाउँमा भयो भने तिमी के गर्छौ पल्टुराम भन्दै थिए। अब त्यही कुरा पुष्टि भयो। अब त्यस कारण अब निम्ने बेलाको बत्ती हो कि हो के हो, तर मैले लाग्दाखेरि चाहिँ अहिले पनि उनी जोड गर्दैछन्, किनभने यहाँको सत्ताको चाबी त अन्तै छ भनेर व्याख्या गर्छन् नि त यिनीहरू। पम्पाको एउटा टोली उता पठाएको भन्ने पनि म सुन्थेँ, बीजेपीको दूत चाहिँ अहिले काठमाडौँमै छ भन्ने पनि म सुन्दैछु।
आर्जु पनि उता भन्न थालिसकेका छन्, के हो?
आर्जु त अब यो अब अर्कै कारणले हो वा बिरामी हो, हाम्रो हचुवामा बोल्ने एउटा बानी पनि छ क्या, नबोलौँ, तर विभिन्न किसिमको परिवेश यहाँ विद्यमान छ। किन आर्जु पनि एकदम बदनाम पात्र मध्येमा छिन् होइन। अब भ्वाक्क एक थोक गरिदियो, पहिले पनि आर्जुले त 4 घन्टा केरकार गरेर छोडेको भन्ने हल्ला पनि छ बजारमा, त्यसपछि यो बालकोट काण्ड भएको भन्ने पनि छ। त्यसकारण पारदर्शिता भन्छु नि म, पारदर्शी हुनुपर्छ, को कहाँ जाँदैछ, को के गर्दैछ, संयन्त्रहरू पनि लगातार लागिरहेको हुनुपर्छ। अब यहाँ त प्रचण्डको यो हाल भइसक्यो, राज्य संरचनालाई थाहै छैन भन्छन्। अब यो त प्रधानमन्त्रीको पनि फेरि कमजोरी हुन्छ। त्यसकारण हाम्रो राज्य एकदम कमजोर भएर गयो। राज्य कमजोर भयो भन्नुको मतलब पदाधिकारीहरू, प्रधानमन्त्रीहरू, राष्ट्रको सुरक्षा समेत पनि असरिलोमा पर्दै गयो भन्ने देखियो नि त। यसरी चाहिँ राज्यलाई असरलो छोड्न पाइँदैन, यसलाई व्यवस्थित बनाउनुपर्छ, सुसङ्गठित हुनुपर्छ, सुदृढ र बलियो हुनुपर्छ, अनि मात्रै हामीले चाहिँ थामी खान सक्छौँ। होइन भने त जसले पनि हेप्छ नि त, जहाँ पनि दुत्कारिनुपर्छ।
हस् डाक्टर साहब, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।